बार्षिक साधारण सभा कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिज्यूलाई हामी यस नुवाकोट निर्माण व्यवसायी संघ हार्दिक नमस्कार तथा स्वागत गर्न चाहन्छौँ। अब म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन कोसिस गर्दैछु। त्यसैले यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको निम्ति सभापतिको आवश्यकता पर्ने हुँदा सभापतिको आसन ग्रहण गर्नको लागि यस नुवाकोट निर्माण व्यवसायी सङ्घका अध्यक्ष श्री सुमन अधिकारीज्यूलाई म सभापतिको आसन ग्रहण गर्न हार्दिक निवेदन गर्दछु। सबैले ताली बजाएर स्वागत गर्न हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका हाम्रा विशेष विशेष आकर्षण नुवाकोट निर्माण व्यवसाय सङ्घको 13औं बार्षिक साधारण सभालाई सभ्य र भव्य बनाउनको लागि पाल्नुहुने नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्षज्यू रवि सिंहज्यूलाई प्रमुख अतिथिको आसन गर्नको लागि हार्दिक निवेदन गर्दछु। सबैले जोरदारको तालीले स्वागत गरिदिनु म हार्दिक निवेदन गरेँ। अब म प्रमुख अतिथिद्वारा हाम्रो यस कार्यक्रमका सभापतिज्यूलाई माल्यार्पण गर्ने कार्यक्रम भएको हुँदा एक आपसमा माल्यार्पण कार्यक्रममा सहभागी हुनको लागि हाम्रो सर्जु बहिनीलाई म हार्दिक अनुरोध गरेँ। अध्यक्षज्यूलाई, आजका विशेष अतिथिज्यूलाई हाम्रो सभापतिज्यूलाई माल्यार्पण गर्न हार्दिक निवेदन गरेँ। सबैले जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक निवेदन गर्दछु। आज यस हाम्रो नुवाकोट निर्माण व्यवसायको 13औं बार्षिक साधारण सभामा विशिष्ट अतिथिको रूपमा पाल्नुहुन माननीय सांसद नारायण खतिवडाज्यूलाई हार्दिक निवेदन गरेँ। त्यसै गरी माननीय सांसद हितबहादुर तमाङज्यूलाई हार्दिक निवेदन गरेँ। त्यसै गरी माननीय सांसद बहादुर सिंह लामाज्यूलाई हार्दिक निवेदन गरेँ। र हाम्रो अतिथिको आसन ग्रहण कार्यक्रम जारी रहनेछ। त्यसै गरी अतिथिज्यूहरूलाई म अब वाचन गर्न गइरहेको छु। प्रदेश सभासदहरू मार्फत केशव पाण्डेज्यूलाई म हार्दिक निवेदन गरेँ आसन ग्रहणको लागि। त्यसै गरी हितबहादुर खतिवडाज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक निवेदन गरेँ। त्यसै गरी बद्री मैनालीज्यूलाई पनि हार्दिक निवेदन गरेँ। कल्पना नेपालीज्यूलाई पनि हार्दिक निवेदन गरेँ। आशामाया तमाङज्यूलाई पनि हार्दिक निवेदन गरेँ। त्यसै गरी स्थानीय प्रमुख ज्यूहरू, जिल्ला समन्वय समिति प्रमुख ज्यूलाई पनि अतिथिको आसन ग्रहणमा हार्दिक निवेदन गर्दछु। त्यसै गरी विद्युत नगरपालिका प्रमुख ज्यूलाई पनि म हार्दिक निवेदन गर्दछु अतिथिको आसनको लागि। त्यसै गरी बेलकोट नगरपालिका प्रमुख ज्यूलाई पनि हार्दिक निवेदन गर्दछु अतिथिको लागि। त्यसै गरी तादी गाउँपालिका प्रमुखज्यूलाई पनि हार्दिक निवेदन गरेँ। त्यसै गरी लिखु गाउँपालिका प्रमुखज्यूलाई पनि हार्दिक निवेदन गरेँ। त्यसै गरी प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। सबैले तालीले स्वागत गरिदिनु होला कृपया। त्यसै गरी नुवाकोट जिल्ला प्रमुख प्रहरी प्रमुखज्यूलाई पनि हार्दिक आसन ग्रहणको लागि हार्दिक निवेदन गरेँ। त्यसै गरी श्री जवाहरलाल गण देवीहाटका गणपति श्री उद्धव लामिछानेज्यूलाई पनि अतिथिको आसनको लागि हार्दिक निवेदन गरेँ। माथि ड्यासमा आएर चाहिँ आसन ग्रहण गर्नको लागि म हार्दिक। त्यसै गरी नम्बर 1 तालिम गण मैथली ब्यारेका गणपतिज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक निवेदन गर्दछु।
सिलसिलामा निर्माण व्यवसाय सङ्घ महासङ्घ नेपालबाट पाल्नुभएका केन्द्रीय सदस्यज्यूहरू अथवा सदस्यज्यूहरूलाई म आसन ग्रहण गर्नको लागि गइरहेको छु। वरिष्ठ उपाध्यक्षज्यू निकोलस पाण्डेज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी महासचिवज्यू रोशन दाहालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक निवेदन गरेँ। त्यसै गरी आन्तरिक महासचिवज्यू टङ्क चौलागाईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक निवेदन गरेँ। सबैले ताली बजाएर स्वागत गरिदिनु होला कृपया। त्यसै गरी आन्तरिक महासचिव नरहरि थपलियाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक निवेदन गरेँ। त्यसै गरी कोषाध्यक्ष श्री हिरण कुमार श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक निवेदन गरेँ। केन्द्रीय सदस्यज्यूहरू सुरेन्द्र राज केसीज्यूलाई पनि म अतिथिको आसनको लागि हार्दिक निवेदन गरेँ। पदम लामा पञ्चरामज्यूलाई पनि म अतिथिको आसनको लागि हार्दिक निवेदन गरेँ। शिवहरि घिमिरेज्यूलाई पनि अतिथिको आसनको लागि हार्दिक निवेदन गरेँ। अशोक कुमार केसीज्यूलाई पनि म अतिथिको आसनको लागि हार्दिक निवेदन गरेँ। प्रमोद लाङखानज्यूलाई पनि म अतिथिको आसनको लागि हार्दिक निवेदन गरेँ। सुरजङ शाहज्यूलाई पनि म अतिथिको लागि हार्दिक निवेदन गरेँ। मङ्गल बहादुर शाहीज्यूलाई पनि अतिथिको आसनको लागि हार्दिक निवेदन गरेँ। अब यो आसन ग्रहण हाम्रो जारी हुनेछ। काहीँ यो पोहोर भोलि यो नभएको खण्डमा म क्षमा माग्न चाहन्छु। साथीहरू सल्लाह दिँदै गर्नुहोला। यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनु हुने पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, ब्याङ्कबाट पाल्नुहुने ब्याङ्कका प्रमुखज्यूहरू, निर्माण व्यवसाय सङ्घका सदस्य साथीहरू सबैलाई म यस नुवाकोट निर्माण व्यवसायी सङ्घ तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। नेपाल लाइफ इन्सुरेन्स हरे शाखाका प्रमुख हरेम्ब नेउपानेज्यूलाई पनि अतिथि आसन गर्न हार्दिक निवेदन गरेँ। उहाँले हाम्रो यस कार्यक्रमको लागि पनि सहयोग गर्नुभएको छ। रु 50,000 दिएर हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य बनाउन लागि उहाँले मौका दिनुभएको छ। अब म समस्त यहाँ उपस्थित सबैलाई हाम्रो शहीदहरूप्रति सम्झेर एक मिनट शहीदहरूप्रति सम्झनाको लागि आफ्नो स्थानमा बसेर मौन धारण गर्नुको लागि हार्दिक अनुरोध गरेँ। धन्यवाद। कार्यक्रमअनुसार अब हाम्रो ब्याज वितरण कार्यक्रम भएको हुँदा सर्जु बलीलाई अब हामी ब्याज वितरणभन्दा पहिला राष्ट्रिय गानबाट आफ्नो राष्ट्रलाई समर्पित गरेर एउटा राष्ट्रगानमा हामी समर्पित हुन चाहन्छौँ।
धन्यवाद।
सभापति एवं सङ्घका अध्यक्ष श्री सुमन अधिकारीज्यू, प्रमुख अतिथि नेपाल निर्माण व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष श्री रवि सुमनज्यू, महासङ्घका पदाधिकारी भूमि सदस्यज्यू, महासचिव लगायत पदाधिकारी एवं सदस्यज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू, सङ्घका सल्लाहकारज्यूहरू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, पत्रकार आफ्नो व्यस्त समयको बावजुद यस सङ्घको 13औं वार्षिक साधारण सभालाई उजालामय बनाउन पाल्नुभएका प्रमुख अतिथि लगायत सम्पूर्णमा पुनः हार्दिक स्वागत एवं कृतज्ञता व्यक्त गर्दै स्वागत मन्तव्यकै अवसरमा हालै सम्बोधित सार्वजनिक खरिद नियमावली 14 संशोधनले हामी जस्ता सामान्य व्यवसायीहरूलाई
अब हामी कार्यक्रमको सिलसिलामा कार्यक्रम उद्घाटन गर्न गइरहेका छौँ। आफ्नो प्रतिवेदन पढेर सुनाउनको लागि हार्दिक निवेदन गरेको।
प्रारम्भमा घर भाडामा कार्यालय सञ्चालन गर्दै आएको यस सङ्घको मिति 2058 साल असोज 1 गते विद्युत नगरपालिका वार्ड नम्बर 4 मा 14 आना 3 पैसा क्षेत्रफल जग्गा खरिद गरी 9 कोठाको पक्की भवन निर्माण गरी भुइँ तलामा कार्यालय सञ्चालन गर्दै आएको र हाल पहिलो तला ढलान गरी निर्माणाधीन अवस्थामा रहेको र बाँकी काम छिट्टै सम्पन्न गर्ने समेत जानकारी गराउँछु। सङ्घले विभिन्न सामाजिक संस्थाहरूलाई र गरिब असहायहरूलाई दक्ष अनुसारको आर्थिक तथा भौतिक सहयोग पुर्याउँदै आएको छ। प्राकृतिक विपदहरूमा र स्वास्थ्यमा जटिलता आएका बिरामीहरूलाई आवश्यक राहत जुटाई सहयोग गरेको स्मरण गराउन चाहन्छु। यस सङ्घलाई आवश्यक परेको बेला हर क्षेत्रबाट सल्लाह सुझाव र सहयोग गर्नुहुने अग्रज निर्माण व्यवसायी बुद्धिजीवी एवं शुभचिन्तकप्रति यस सङ्घ सधैँ ऋणी र कृतज्ञता व्यक्त गर्दछ। नेपाल निर्माण व्यवसायी महासङ्घको निर्देशनअनुसार विभिन्न कार्यक्रमहरूमा यस सङ्घको पूर्ण सहभागिता रूपमा कार्यक्रमहरू सञ्चालन गर्दै गरेको र यस गरिमामय सङ्घलाई जानकारी गराउँछौँ। राज्यको पुनर्संरचनासँगै लागू भएको केन्द्रीय प्रदेश स्थानीय तहको सरकार बने पश्चात स्थानीय तहमै सार्वजनिक खरिद तथा भुक्तानी सम्बन्धी अधिकार प्राप्त भए तापनि दक्ष अनुभवी प्राविधिक जनशक्तिको अभावमा सार्वजनिक निर्माण कार्य पूर्ण रूपले प्रभावित हुँदै आएको छ र नेपाल सरकारले मुलुकको शीघ्र विकासको अभियानमा जुट्न पहल गरिरहेको सन्दर्भमा यस क्षेत्रलाई विशेष महत्त्वका साथ आवश्यक सुधारका निम्ति नअपनाएसम्म समृद्धि नेपाल र सुखी नेपालीको नाराले सार्थकता पाउन कठिन देखिन्छ। नुवाकोट निर्माण व्यवसायी सङ्घले यस नुवाकोट जिल्लाको निर्माण सामग्री र श्रममा ज्याला दर रेट निर्धारण गर्ने समयमा अहम भूमिका निर्वाह गरेकै छ, जसले गर्दा निर्माण क्षेत्रमा व्यावसायिक रूपमा थप युवा पुग्नेछ भन्ने विश्वास लिएको छु। साथै सङ्घमा विगतमा भएका कमी कमजोरीलाई विभिन्न विषय र परिस्थिति बावजुद कार्यालयमा नियमित रूपमा सञ्चालन गर्दै आएका छौँ। सङ्घको भावी कार्यक्रमहरू: निर्माण व्यवसायीहरूलाई पेसागत रूपमा मर्यादित बनाउनको कार्य आवश्यक पहल गर्ने, निर्माण व्यवसायीले आर्थिक हित समृद्धि गर्ने विभिन्न संरचनाका कार्य सञ्चालन गर्ने, नेपाल सरकारले लागू गरेको EGTS सिस्टममा सार्वजनिक खरिद एवं पूर्व योग्यता सम्बन्धी सम्पूर्ण साथीहरूमा महासङ्घको सहयोगमा तालिम सञ्चालन गर्ने। विगतमा जस्तै विभिन्न क्षेत्रमा आर्थिक एवं रचनात्मक सामाजिक सहयोगलाई जतिसक्दो वृद्धि गरी समाजमा निर्माण व्यवसायलाई एक प्रतिष्ठित व्यवसायको साथै उत्तम साथीहरूको रूपमा हेर्न वातावरण निर्माण गर्ने। मूल्यवृद्धिको प्रावधान अनिवार्य रूपमा साना ठुला सबै बोलपत्रहरूमा राख्न महासङ्घ मार्फत नेपाल सरकारसँग जोरदार माग गर्ने र गुणस्तरयुक्त निर्माण कार्य गर्नको लागि स्वस्थ प्रतिस्पर्धा गर्न गराउन आवश्यक पहल गर्ने। बेरोजगार निर्माण व्यवसायहरूलाई रोजगार प्रदान गर्न एक व्यवसाय एक कामको अवधारणा कार्यान्वयन विधिमा जोड दिने। मकको मासिक विवरण बुझाउन सदस्यलाई सङ्घको कार्यालयमै इन्टरनेट मार्फत बुझाउने व्यवस्था गरिसकेको छ र यसलाई आगामी दिनमा पनि निरन्तर दिनेछ। निर्माण व्यवसायीले क्षेत्रमा संलग्न श्रमिक मजदुरहरूको व्यवसायजन्य सुरक्षा स्वास्थ्यको लागि निर्माण व्यवसायहरूलाई विशेषज्ञद्वारा आवश्यक तालिमको व्यवस्था गर्न महासङ्घसँग पहल गर्ने।
नुवाकोट पत्रकार महासङ्घका अध्यक्ष श्री कपिल देव खनालज्यूलाई पनि अतिथिको आसनलाई हार्दिक निवेदन गरेँ। अब म हाम्रो यस निर्माण व्यवसाय सङ्घका कोषाध्यक्ष श्री राजकुमार श्रेष्ठज्यूलाई आफ्नो प्रतिवेदन पढेर सुनाउनलाई हार्दिक अनुरोध गर्दछु।
13औं वार्षिक साधारण सभाको कोषाध्यक्षको हैसियतले आव 75-76 को आर्थिक प्रतिवेदन प्रस्तुत गर्नु अवसर उपस्थित सम्पूर्ण निर्माण व्यवसायीहरू एवं सदस्यज्यूहरूमा पूर्ण हार्दिक स्वागत गर्दछु। सभापति महोदय, नुवाकोट निर्माण व्यवसाय सङ्घ सदर विदुरमा आफ्नै दुई तले भवन निर्माण गरी सम्पूर्ण कामहरू आफ्नै भवनबाट सञ्चालन गर्नु हामी सबै नुवाकोट जिल्ला भित्रका निर्माण व्यवसायीहरूको लागि गौरवमय विषय हो। त्यसैले यस संस्थाको कार्य सञ्चालनमा चुस्त दुरुस्त र व्यवस्थित गर्नको लागि एउटा स्थायी स्रोतको आवश्यक महसुस गर्दै आगामी दिनहरूमा सङ्घको स्थायी आम्दानीको स्रोत पहिचान गरी व्यावहारिक रूपमा सञ्चालन गरी जरुरी रहेको र यथार्थ यहाँहरू समक्ष राख्दै उक्त अभियान सङ्घको सक्रिय सहभागिता रहने प्रतिबद्धता जाहेर गर्दछु। बिस्तारै जिल्लामा ठुल्ठुला आयोजनाहरू गल्छी, त्रिशुली स्याउर बेसी सडक आयोजना, मध्य पहाडी लोकमार्ग साथै हाल चीन र चीनका महामहिम राष्ट्रपतिज्यूको नेपाल भ्रमणको समयमा टोखा छरे सुरुमार्गको निर्माणको लागि रुचि राख्ने नेपाल सरकारसँग सम्झौता हुन निर्माण व्यवसायीहरूको लागि एउटा सुखद क्षण हो। तर पनि सङ्घको मेरुदण्ड भनेकै निर्माण व्यवसायीहरू हुन् र सफल निर्माण व्यवसायको अभावमा सङ्घ मजबुत रहन सक्दैन भन्ने कुरामा दुई मत नरहला। तसर्थ सङ्घको आर्थिक पक्षमा सुदृढ तथा नियम गरी थप पारदर्शिता र जिम्मेवारी बोध साथ सङ्घ सञ्चालन भइरहेको यस गरिमा सभामा जानकारी गराउँदछु।
नेपाल निर्माण व्यवसायी महासङ्घका केन्द्रीय सदस्य श्री सुरेन्द्र राज केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज यो वार्षिक साधारण सभामा वार्षिक साधारण सभा भइरहँदाखेरि केन्द्रमा बसेर हामीले गरेका केही कुराहरू मैले अलिकति जानकारी गराउनु पर्ने हुन्छ। नेपाल सरकारले झन्डै 2 महिनाको बिचमा 4 पटक नियमावली संशोधन गर्यो। त्यो हाम्रै असहमतिको कारणले हामीमाथि एउटा अभिज्ञ मान्छेहरू, अभिज्ञ व्यक्तिहरूले गरेको एउटा नियम कानुन जुन चाहिँ हामीलाई स्वीकार्य नभएर हामीले आन्दोलन गऱ्यौँ, हामीले आफ्नो कुराहरू राख्यौँ र हामीलाई केही मात्रामा भए पनि हामीलाई सहज हुने कुराले नौ संशोधनबाट हामीले त्यो सहजता प्राप्त गरेका छौँ। निर्माण व्यवसायी साथीहरू चाहे त्यो माओवादीको द्वन्द्व पीडितमा होस्, चाहे एकदमै देशमा सङ्कटकाल अवस्थामा होस्, चाहे जे होस्, त्यतिखेर हामीले लिएको काम जस्तो अवस्थामा जुन कन्डिसनले पनि हामीले फत्ते गर्नुपर्छ र गरेका छौँ। तर दुई चारजना साथीहरूले कुनै कारणवश त्यो गल्तीहरू गर्दाखेरि सबैलाई दोष आइरहेको छ। त्यो दोष चिर्नलाई अब 1 वर्षको पिरियड म्याद थप भएर हामीलाई त्यो दोष सुधार्ने मौका र नयाँ ढङ्गले जाने मौका हामीले पाएका छौँ। त्यो गर्नलाई केन्द्रीय सदस्यदेखि लिएर सबैजनाले सम्पूर्ण निर्माण विषयले जिल्ला जिल्लाबाट पनि साथ दिएर केन्द्रबाट पनि एक किसिमले मेहनत गरेर हामीले त्यो उपलब्धि हासिल गर्न पाएका छौँ। अब यहाँ अलिकति समस्या अहिले के आइराखेको छ भने नेपालमा सङ्घीयतामा गएर स्थानीय सरकारहरू भइसकेपछि प्रत्येक गाउँपालिकाहरूले आफ्नो मनखुसीले एउटा एक किसिमले निर्माण व्यवसायको प्रमाणपत्र दिने जुन अहिले एउटा प्रचलन चलिरहेको छ, त्यसले गर्दाखेरि क्वालिफाइड नभएका मान्छेहरूले 2 करोडभन्दा मुनि, अहिले जटिल समस्या यो 2 करोडभन्दा मुनिको ठेक्काहरू 40% 45% बिलोमा ठेक्का हालिरहेका छन्। जुन कुरा भोलि त्यो सिद्धिँदाखेरि त्यो मान्छेको घरबास हुन्छ, उसले यो कुरा बुझेको छैन। प्रत्येक ठेक्कामा घट्दाखेरि कति घटेपछि कति पर्सेन्टभन्दा मुनिमा आदि त्यसको आधा पर्सेन्ट धरोटी राख्नुपर्छ, यी कुराहरू बुझेको छैनन्। हिजो मात्र मैले एउटा कुरा हेरेँ, यहाँ निर्माण व्यवसायहरूले 9,000 10,000सम्म पनि 1.5 3को ढलानको रेट राखेर कोट गरेर ठेक्का पार्ने प्रतिस्पर्धा गरिरहेका छन्। त्यसले हामीलाई राम्रो गर्दैन। यो मेसेज हामीले सम्पूर्णलाई बुझाउनु पर्ने हुन्छ। र हिजो मैले बस्दा बस्दै अध्यक्षज्यू लगायत यहाँ अहिले सबैजना भएको बेलामा मैले एउटा सानो प्रस्ताव गरेको थिएँ, त्यो आज हाम्रो नुवाकोटको यो फ्लोरबाट हामीले यो प्रस्ताव लानुपर्छ। प्रत्येक गाउँपालिकामा एउटा कमिटी, निर्माण व्यवसायी सङ्घको एउटा कमिटी गठन गर्नुपर्ने भयो। 5 जनाको, एकजनाको संयोजकत्वमा 4 जनाको एउटा कमिटी गठन गरियो भने त्यो कमिटीले समन्वय गर्छ। अब हामीले सबै ठाउँमा हेर्न सक्ने अवस्था नै हुँदैन र सबैलाई बुझाउने अवस्था नै हुँदैन। त्यो कमिटी गठन गरेर प्रत्येक गाउँपालिकाको त्यो कमिटीहरूले चाहिँ निर्माण व्यवसाय पहिचान गरेर तिनीहरूलाई स्कुलिङ गर्न पर्ने अवस्था आएको हुँदा तपाईँ हामी सबैले त्यतातिर पनि ध्यान दिनुपर्ने देखिन्छ। र यो अब यो प्रतिस्पर्धा जाने कुराहरूलाई मिनिमाइज गरेर हामी स्वस्थ निर्माणको कार्य गरौँ, स्वस्थ निर्माण कार्य गरौँ भन्दै आज यो हाम्रो साधारण सभाले त्यो गर्ने सबैमा सद्बुद्धि पलाओस् र हाम्रो यो साधारण सभाको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय निर्माण व्यवसायी।
बोल्दा बोल्दा वक्ताले बोले सुन्दा सुन्दा दिक्क लाग्छ। त्यसैले हामी निर्माण व्यवसाय यसै पनि रमाइलो गर्ने मान्छे, एकजना साथीले गीत गाउँदै हुनुहुन्छ, एकछिन सुनेर रमाइलो गरौँ। त्यसैले हाम्रो यस सङ्घका सदस्य श्री अर्जुन अधिकारीज्यूलाई आफ्नो गीत चाहिँ गाउनको लागि हार्दिक निवेदन गरेँ। एकछिन।
बुद्धका आँखा स्मित शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भावगङ्गा जता तता। जहाँ छन् बुद्धका आँखा। प्लिज ताली। माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको। पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमि स्वर्गादपि गरीयसी। जहाँ छन् बुद्धका आँखा। प्लिज ताली।
आमालाई हँसाउने छ ठुलो चाहना मेरो, आमालाई हँसाउने सर्वोच्च शिखरबाट विश्व शान्ति चिनाउने, यही प्यारो मातृका माथि पौरखी बनिकन गर्छु यो चाहना पूर्ण, गरिदेह समर्पण। जहाँ छन् बुद्धका आँखा स्मित शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भवगङ्गा जता तता। जहाँ छन् बुद्धका आँखा। धन्यवाद।
मन्तव्यकै क्रममा जाँदैछु। आफ्नो मन्तव्य, आफ्नो धारणा राखिदिनु हुन नीतिगत उपमहासचिव श्री टङ्क चौलागाईज्यूलाई हार्दिक निवेदन गर्दछु।
हामी महासंघले विकासबाट समृद्धि भन्ने मूल नारा तय गर्दै यो देशलाई विकास निर्माणमा पनि अगाडि बढाउने र विकास निर्माणलाई अगाडि बढाउने क्रममा हामी विकासको राज्यको रूपबाट मूल सारथी भएको कारणले विकास निर्माणका एउटा खम्बाको रूपमा अगाडि बढ्ने जो प्रणसहित महासंघको वर्तमान कार्य समिति अगाडि बढिरहेको छ र यसै सन्दर्भमा भर्खरै मात्र नेपाल सरकारले नियमावलीलाई नौ संशोधन मार्फत जो सार्वजनिक गरेको छ र त्यस संशोधन पश्चात निर्माण व्यवसायी महासंघ र समग्र निर्माण व्यवसायी क्षेत्रले उठाउँदै आइरहेका केही मागहरूलाई सरकारले सम्बोधन गरेको छ। एकातिर भने सरकार महासंघसँग अरू बाँकी रहेका हाम्रा समस्याहरूलाई समाधान गर्ने र हामी व्यवसायीहरूले कुन कुन समस्या झेलिरहेका छौँ त्यसबारेमा महासंघसँग सहकार्य गर्दै अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गरेको छ। एकातिर भने अर्कोतिर हामी निर्माण व्यवसायी महासंघको तर्फबाट पनि सरकार समक्ष केही प्रतिबद्धताहरू व्यक्त गरेका छौँ। हामीले पहिलो सरकारले नवौं संशोधन मार्फत रुग्न रहेका आयोजनाहरू अथवा त्यो राज्यको तर्फबाट होस् अथवा व्यवसायीहरूको तर्फबाट कमजोरी भएर होस् जो समयमा सम्पन्न हुन सकिरहेको छैन र त्यसको कारणले राज्यको पुँजीगत खर्च समेत नभएर 3-4-7% मात्रै प्रथम चौवार्षिकमा जो पुँजीगत खर्च हुने स्थिति राज्यको अगाडि देखा पर्यो। हामी गम्भीर रूपमा औपचारिक अनौपचारिक छलफल पश्चात राज्य पनि एक ठाउँमा आइपुग्यो र हामी महासंघको तर्फ पनि एउटा समझदारी गर्न पुग्यौँ। हामीले सरकारले एक वर्ष जुन दिन निर्णय हुन्छ त्यो दिनबाट बिना क्षतिपूर्ति रुग्न रहेका आयोजनाहरूको एक वर्ष म्याद थप गर्ने जो नियमावलीमा आएको छ, म्याद थपको निम्ति निवेदन दिने म्याद यही मङ्सिर यही पौष 28 गतेसम्म राज्यले तोकेको छ। त्यो भित्र जे जति आयोजनाहरूमा म्याद थप हुनुपर्ने स्थितिमा रहेका छ सम्पूर्ण साथीहरूले निवेदन दिनु नै हुनेछ। राज्यले पनि बिना शर्त एक वर्षको म्याद थप गर्ने र हामी व्यवसायीहरूको तर्फबाट पनि काममा प्रतिबद्ध भएर लाग्ने र त्यो अवधिभित्र काममा सम्पन्न गर्न महासंघको तर्फबाट समेत पहल गर्ने, अनुगमन गर्ने र यदि समयमा काम नगरेमा कारबाहीको सिफारिस समेत गर्ने प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यसकारण यस पक्षमा नीतिमा त आयो, तर व्यवहारिक रूपमा क्रियान्वयन गर्नको निम्ति राज्य पनि लाग्नेछ र हामी व्यावसायिक क्षेत्रबाट पनि लाग्नेछौँ र यही रूपमा साथीहरू यस जिल्ला अन्तर्गत रहनुभएका निर्माण व्यवसायहरू पनि गम्भीरतापूर्वक लाग्नुहुनेछ भन्ने महासङ्घको तर्फबाट हामीले विश्वास लिएका छौँ। बाँकी रहेका हामीले जे इस्युहरू उठाउँदै आएका छौँ, गत मङ्सिर 4 गते राष्ट्रिय भेला मार्फत 25 बुँदे मागहरू महासङ्घले सर्वसम्मत रूपमा जसलाई अगाडि ल्याएको छ, त्यसमध्ये मेजर रूपमा उठाएका दुई तीनटा मागहरू पुरा भएका छन् भने अन्य 20-21वटा मागहरू जो हामीले भोगिरहेका छौँ, कुनै मागहरूलाई ऐन संशोधन मार्फत हल गर्नुपर्नेछ, कुनै मागहरू अर्थ मन्त्रालयसँग रिलेटेड छन्, कुनै प्रधानमन्त्री कार्यालयसँग रिलेटेड छन्, कुनै हाम्रो लाइन मिनिस्ट्रीको रूपमा रहेको भौतिक योजना मन्त्रालयसँग रिलेटेड छन् भने केही मागहरू पोलिटिकल्ली रूपमा हल गर्नुपर्ने पनि छ। त्यसैले हामी यी सबै क्षेत्रमा हाम्रो तर्फबाट पहल कदमी गर्नेछौँ र आगामी दिनमा राज्यले लिएको नीति जो समृद्ध नेपाल र सुखी नेपालीको नारा छ, त्यसलाई पुरा गर्न पनि हामी प्रतिबद्धता साथ लाग्नेछौँ।
यस निर्माण व्यवसायी सङ्घका अध्यक्षज्यू तथा आजको सभापतिज्यूले एउटा कुरा म माथि प्रश्न पार्नुभयो। अध्यक्षज्यूको आजको यस सभापतिज्यूको आदेशअनुसार यहाँ उपस्थित हाम्रो निर्माण व्यवसायी साथीहरूबाट केही जिज्ञासा भएदेखि यस मञ्चबाट केही जानकारी हामीप्रति दिनुपर्ने तथा शुभकामना पनि दिनुपर्ने र आफ्नो जिज्ञासाहरू पनि केही भए राख्न पाउने व्यवस्था गर्नुभएको छ। त्यसैले कोही साथी हुनुहुन्छ भने कृपया यो पोर्टफोलियोलाई पनि अलिकति यहाँ मिचेको जस्तो भयो, यसलाई अन्यथा नसम्झेर।
आज अधिकांश ठेक्कापट्टा अथवा टेन्डरमा हामी 55%, 60% अथवा 48% बिलो गएर टेन्डर हाल्ने जुन हामी निर्माण व्यवसायीहरूसँग छौँ, निर्माण व्यवसायीसँग आबद्ध भएका साथीहरू छौँ र हामीले आफू खाल्टामा पर्ने काम आफैले गरिरहेको छौँ। म के भन्न चाहन्छु भने आज 55%सम्म बिलो गइसकेपछि अब 45%मा कस्तो क्वालिटीको काम गर्ने हो, कस्तो किसिमको काम हुन्छ, त्यो तपाईँ हामीलाई राम्रै जानकारी भएको कुराहरू हो। आज हामी चुनावमा लड्दाखेरि अब प्रजातान्त्रिक हिसाब किताबबाट हामी एउटा दुई ग्रुप भएर हामी लडेको थियौँ र यो लड्दाखेरि हामी अब आफ्नो आफ्नो पक्षबाट उम्मेदवार दियौँ र जसले विजय हासिल गर्यो उसको विजय भयो, जसको कम मत आयो ऊ हार भयो। र यसमा चुनाव सिद्धिसकेपछि जसरी नङ र मासुको सम्बन्ध हामी निर्माण व्यवसायीहरूमा हुनुपर्ने हो, त्यो कमी भएको जस्तो मलाई लाग्यो। र अब हामी निर्माण व्यवसायीहरूको हकहितमा कसरी काम गर्नु सकिन्छ भन्ने बारेमा हाम्रो व्यवसायीहरूको कमी कमजोरी मलाई भएको जस्तो लाग्यो। र त्यसकारण आज नुवाकोट जिल्लामा कमसेकम 9-10 अरब ठेक्का हुन्थ्यो होला। 9-10 अरबको ठेक्का हामी 400 जना चाहिँ निर्माण व्यवसायीहरू छौँ र हामीले एकै पिस अथवा दुधै पिस काम गऱ्यौँ भने सबै ठेकदारहरूले कमसेकम 1-2 लाख, 2-4 लाख, 5-4 5 लाख हामीले आफ्नो मेहनत गरेर हामीले कमाउन सक्थ्यौँ होला। तर आज हाम्रो ज्याय जेठा जुन एउटा ब्याङ्कमा राखेर हामी काम गरेको छौँ, हाम्रो त्यो जायजेठा भोलि नेपाल अब जुन अब आयोजनाहरूले जफत गरेर हाम्रो सुकुम्बासी हुने परिस्थिति छौँ, हामीले काम गर्नु नसकेको खण्डमा। त्यसकारण म के साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी नुवाकोट जिल्लामा भएको निर्माण व्यवसायीहरू अब एकजुट हुनु पर्यो। प्रत्येक साथीहरूलाई ठेक्का एक एक पिस दिने निर्माण व्यवसायी र जो चुनावमा लड्नुभयो, जो हार्नुभयो, त्यो साथीहरूको बिचमा 4-4 जनाको अथवा 5-5 जनाको एउटा कमिटी बनाएर हाम्रो निर्माण व्यवसायीहरूको हकहितमा के के काम गर्नु सकिन्छ त्यो एउटा किसिमको जुन एउटा सामञ्जस्य सहकारी र सहकार्य र सहमतिहरू जनाउनु पर्छ भन्ने मलाई लाग्दछ। र त्यसकारण अब एउटा गाउँथलीको उखान गर्छु म। गाउँथलीले अब दिशा गरेछ रे, अब वृष्टि गरेछ रे, अनि गाउँथली के गरेछ भन्दाखेरि अब गाला गाउँथली कहाँ जाला भनेर गाउँथलीले घरमा आगो लगाइदिएछ। आगो लाएर त्यो घरपेटीले मादल बजाएर नाचेछ अरे। मादल बजाएर नाचिसकेपछि त के गर्यो भने त घर त जलेर गयो, घर त खरानी नै भइहाल्यो भन्दाखेरि ऊ चाहिँ मादल बजाएर एकछिन त गाउँथलीको जुन त्यहाँ वृष्टि गरेको बारेमा ऊ एकदम आत्मखुसी भएर गदगद भएर त गर्यो, तर घर खरानी भएपछि त आउ बस्ने घर पनि छैन, अब जयजथा पनि छैन, उसको भएको चिज सम्पत्ति केही पनि छैन भने हामी त्यस्तै सही हामी निर्माण व्यवसायीहरू हामी खरानी भएको छौँ र अब खरानी हुन्छ। त्यसकारण हाम्रो झिटी जनता भोलि ब्याङ्कले अथवा आयोजनाले भोलि जफत गरेर हामी सडकमा पुग्नु पर्छौँ। यसको लागि हामीले हकितमा निम्ति के के काम गर्नुपर्छ त्यो काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। अनि नुवाकोट जिल्लामा जहाँ जहाँ जुन अब किन्ताङमा बस्ने, भाल्चेमा बस्ने, सूर्यगढी बस्ने कयौँ ठेकदारहरू छ, आफ्नो एरिया एरियामा भएको ठेक्काहरू र त्यो साथीहरूलाई दिने प्रतिबद्धता पनि हामीले गर्नुपर्छ। त्यहाँ भए पनि उसको तेल खर्च हुँदैन, होटल खर्च हुँदैन, त्यो व्यावसायिक साथीहरूको त्यो गर्दाखेरि दुई चार पैसा भनी बच्छ र उसलाई घाटा लाग्नु सक्दैन। त्यसकारण हामीले त्यो पनि काम गर्नुपर्छ। जुन जुन साथीहरूले जुन जुन क्षेत्रमा उनीहरूको लाइसेन्स छ, जुन जुन एरियामा टेन्डर हुन्छ, जुन जुन अफिसहरूमा टेन्डर हुन्छ, त्यो एरियाको साथीहरूले दिने कामहरू पनि निर्माण व्यवसायी साथीहरूले त्यो कामहरू गर्नु पर्यो। र यो मुख्य काम त जुन अहिले निर्वाचित जुन प्रतिनिधि छ हाम्रो निर्माण व्यवसायी सङ्घको साथीहरूले त्यो पहल कदमी गर्नु पर्यो। र त्यसकारण कहाँ कहाँ जुन टेन्डर छ, कति कति टेन्डर छ, कुन कुन आयोजनाहरू छ, कुन कुन अफिसमा त्यो किसिमको बायोडाटाहरू पनि निकाल्नु पर्यो। प्रत्येक साथी निर्माण व्यवसायीहरूलाई एक ठाउँमा जम्मा गरेर साथीहरू अब तपाईँहरू कुन ठाउँमा टेन्डर हाल्नु सक्छ, कुन ठाउँमा तपाईँहरू चाहिँ काम गर्नु सक्नुहुन्छ भनेर त्यो साथीहरूलाई पनि कन्भिन्स गर्नु पर्यो।
श्री रोशन दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
753वटा स्थानीय निकायहरूबाट इजाजत पत्र दिने कामहरू भएको छ। त्यसले गर्दाखेरि कतै त्यो साथीहरूको भोलि घरबार विहीन नहोस्, त्यसले त्यसतर्फ राज्यले पनि सचेत भएर लाग्नुपर्छ भन्ने कुरा नेपाल निर्माण व्यवसायी महासङ्घले बारम्बार उठाउँदै आएको छ। यही सन्दर्भमा नेपाल निर्माण व्यवसायी महासङ्घले गएको माघ 4 यो मङ्सिर 4 गते र त्योभन्दा अगाडि दुई दुईचोटि राष्ट्रिय भेला गर्यो र नेपाल सरकारले छैटौँ सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधन ल्याए पश्चात वैशाख 30 गते 2076 साल वैशाख 30 गते सार्वजनिक खरिद नियमावली संशोधन गरे पश्चात नेपाल निर्माण व्यवसाय महासङ्घले लगातार दुई दुईचोटि भेला गर्यो। भेला पश्चात आन्दोलन गर्यो। आन्दोलन पश्चात नेपाल सरकारले तीन तीनचोटि सार्वजनिक खरिद नियमावली संशोधन गर्न नेपाल सरकार बाध्य भयो। यो के हो भने यो तपाईँ हाम्रो एकता, निर्माण व्यवसायीहरूको एकताको बलले गर्दाखेरि भएको हो र यसमा निर्माण व्यवसायीहरूको सबै माग हामीले गएको मङ्सिर 4 गतेको राष्ट्रिय भेलाबाट पारित गरेका हाम्रा 25 बुँदे मागहरू छन्। 25 बुँदे मागहरूमा सबै मागहरू हाम्रा पुरा भएका छैनन्। हामीले उठाउँदै आएको जुन यो म्याद थपको समस्या थियो, म यही अहिले घटेर जाने साथीहरूलाई पनि म यो म्याद थपको समस्या र यो अहिले जुन छैटौँ संशोधनमा आएका कुराहरूतर्फ म तपाईँहरूलाई मोड्न चाहन्छु। छैटौँ संशोधनले तपाईँको म्याद थपको कुरा एकदम जटिल बनाइदिएको छ साथीहरू, त्यसमा तपाईँहरूले मध्यनजर गरेर हेर्नुहोस्। म्याद थप सम्बन्धित कार्यालयको प्रमुखले थप्न सक्ने भनेको 15% म्याद हो। तपाईँको एक वर्ष तपाईँको म्याद थियो भनेदेखि 365 दिनको 15% सम्म म्याद त्यो सम्बन्धित कार्यालयको प्रमुखले थप्न सक्नुहुन्छ। सहजतापूर्वक थप्न सक्ने म्याद भनेको त्यति मात्रै हो। त्योभन्दा बढी तपाईँको त्योभन्दा थप अर्को 10% म्याद थप्नको लागि विभागीय प्रमुखमा पुग्नुपर्छ। विभागीय प्रमुखका पुग्ने बित्तिकै तपाईँको त्यहाँ भोलि जरिवाना लाग्न सक्छ, 10% जरिवाना लाग्न सक्छ। तपाईँको त्यो म्याद थप नहुन पनि सक्छ, कारण धेरै दर्शाउनु पर्ने हुन्छ। त्योभन्दा अर्को भनेको 25% भनेको तपाईँको त्यो आकाशको फल सरह हुन्छ। अहिले सचिवज्यूले त्यो म्याद थप गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा उहाँको म्याद थपमा तपाईँको जरिवाना लाग्छ, तपाईँको ठेक्का तोडिन सक्छ त्यो अवस्थासम्म। त्योभन्दा पछाडि तपाईँलाई कुनै पनि हालतमा ठेक्का म्याद थप्ने कुनै पनि उपाय छैन। त्यहाँभन्दा पछाडि ठेक्का तपाईँको ठेक्का तोडिन्छ, तपाईँको ब्याङ्क ग्यारेन्टी जफत हुन्छ, तपाईँलाई कालो सूचीमा राख्नै पर्छ। त्योभन्दा बाहेक कुनै पनि त्यसमा चाहिँ अरू अवस्था नरहेको हुँदा तपाईँहरूले अब आफूलाई सच्याउनुहोस्।
सबै व्यवसायहरू हामी सच्याएर हिँड्नुपर्छ। त्यसले सच्याएर आफूले केही नसक्ने रेट नहाल्नुहोस् र सक्ने रेट हाल्नुहोस् र समय अवधि पनि तपाईँहरूले नेपाल सरकारले अहिले जुन जुन ठाउँहरूमा बोलपत्र प्रकाशित गर्छ त्यो ठाउँमा तपाईँहरूले समय अवधि पनि तपाईँहरूले क्यालकुलेसन गर्नुहोस्। त्यो ठाउँमा निर्माण सामग्री पाइन्छ कि पाइँदैन। अब अहिले जेठमा गएर असार 15 मा काम सक भनेर टेन्डर निकालिदिएको हुन्छ, त्यसले गर्दा त्यो काम त्यो 15 दिनमा सम्पन्न हुन्छ कि हुँदैन तपाईँले पहिला यकिन गर्नुहोस्। यो राम्रो काम छ, म हालिहाल्छु यसलाई, त्यहाँ हाकिमलाई म मिलाउँला भनेर तपाईँले त्यो अवस्था अब छैन। त्यसतर्फ तपाईँ लाग्दै नलाग्नुहोस्, तपाईँ हाम्रो घरबार विहीन हुन सक्छ। त्यसले गर्दा यसतर्फ मैले तपाईँहरूलाई म सचेत गराउन चाहन्छु, यसतर्फ नजानुहोस् र सकेसम्म नेपाल सरकारले दिएको दर रेटमा हामीले काम गर्न सकौँ, काम गरौँ, घटेर नजाउँ, यो भन्दछु। र नेपाल सरकारसँग हामीले विभिन्न समयमा गरेका आन्दोलनहरू र पछिल्लो समयमा नेपाल निर्माण व्यवसायी महासङ्घले आन्दोलन फिर्ता लिएको अवस्था छ। यसलाई मैले विस्तृत रूपमा के भन्न चाहन्छु भनेदेखि हामीले गएको मङ्सिर 4 गतेको राष्ट्रिय भेलाले पारित गरेका 25 बुँदे मागहरू हामीले नेपाल सरकार समक्ष हामीले लिएर गयौँ। हामीले नेपाल सरकारका प्रधानमन्त्रीको निवास अगाडि हामीले धरना बस्यौँ र त्यही दौरानमा हामीले शान्तिपूर्ण र्याली गऱ्यौँ, हामीले जुलुसहरू गऱ्यौँ। त्यही सँगसँगै नेपाल सरकारका जिम्मेवार मन्त्रीज्यूहरूले उहाँहरूले तपाईँहरूको माग हामी समय सापेक्ष रूपमा हामी सम्बोधन गर्छौँ भनेपछि हामीले केही दिन मागहरू स्थगित गऱ्यौँ र उहाँहरूसँग बारम्बार वार्ताको माध्यमबाट हामीहरूले केही नभनौँ अहिले दुईटा माग हामीले अगाडि सारेका दुईटा माग नेपाल सरकारले सम्बोधन गरिदिएको छ। त्यो दुईटा माग के हो भनेदेखि एउटा जुन यो छैटौँ संशोधनले ल्याएको 50% भन्दा म्याद थप हुन नसक्ने योजनाहरू छन्, ती योजनाहरूको हकमा राज्यले एक वर्षको लागि तपाईँको बिना हर्जाना एक वर्षको लागि जहाँ जे जस्तो अवस्थामा रहेका निर्माण कार्यहरू भए तापनि त्यो कार्यहरू एक वर्ष सम्पन्न गर्नको लागि नेपाल सरकारले म्याद थप गरिदिएको छ। अर्को कुरा भनेको तपाईँको क्रेडिट लाइन हो। यो 2 करोडभन्दा तपाईँको 2 करोडभन्दा मुनिको कामलाई अहिले नेपाल सरकारले सहजता गरिदिएको छ। साथीहरू त्यसमा हेर्नुहोस्, तपाईँको अहिले निस्केको नियमावलीमा 2 करोडभन्दा मुनिको काममा क्रेडिट लाइन आवश्यक नपर्ने भनेको छ। तपाईँको हेर्नुहोस् त्यहीँ लेखेको छ। त्यसले गर्दाखेरि तपाईँले कुनै पनि कार्यालयबाट त्यस्तो निस्किएछ भने तपाईँले सिधै सङ्घ मार्फत महासङ्घलाई जानकारी गराउनुहोस्। हामीले पिपिएमओ मार्फत त्यो तपाईँहरूको लागि चाहिँ हामीले त्यसलाई सहजीकरण गर्ने प्रतिबद्धता पनि म यहाँ जनाउँदछु।
यसभन्दा अगाडि हामीलाई आज यस कार्यक्रमलाई सहयोग गर्नको लागि केही संस्थाहरूले हामीलाई सहयोग गरे, जस्तो हाम्रो अगाडि छ यहाँ जेसिबीले हामीलाई सहयोग गरेको छ, त्यसै गरी केसले सहयोग गरेको छ र नेपाल लाइफ इन्सुरेन्स छरे शाखाबाट पनि हामीलाई रु 50,000 सहयोग भएको छ। यो पनि यहाँलाई म जानकारी गर्न चाहन्छु। मन्तव्यको क्रममा नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष श्री निक्लोस पाण्डेज्यूलाई हामीमाथि र हाम्रो यस निर्माण व्यवसायीलाई, हाम्रो नुवाकोट निर्माण व्यवसायीलाई के कस्ता चाहिँ सुझावहरू दिन सक्नुहुन्छ, उहाँको मुखबाट सुन्ने हामी आशा गर्दछौँ।
इजिबीको तालिमको कुराहरू गर्नुभएको रहेछ, जुन महासङ्घसँग समन्वय गरेर गर्ने भन्ने कुरा, र त्यस्तै निर्माण व्यवसाय ऐन तथा नियमावली र पूर्व योग्यता सम्बन्धी तालिमको कुराहरू पनि गर्नुभएको रहेछ। इजिबीको तालिम त मेरो संयोजकत्वमा हाम्रो अध्यक्षज्यू महासचिवज्यूको सहकार्यसहित भइ नै रहेको कुरा थियो, तर केही प्राविधिक कारणले गर्दाखेरि यो रोकिएपछि हाम्रो यस आगामी साधारण सभापछि हामीले यसलाई निरन्तरता दिने बाचा दिन चाहन्छौँ भने जुन यो ऐन र नियमावलीहरू जुन फरक फरक संशोधन हुँदै आएका छन् त्यस सम्बन्धी पक्कै पनि यस्तो खालके एउटा तालिम गर्नुपर्ने जरुरी हामीलाई पनि महसुस भएको छ र यस हाम्रो साधारण सभापछि त्यो पनि यहाँहरूको जिल्लाबाटै सुरुवात गर्ने प्रतिबद्धता दिन चाहन्छु। र अरू कुरा यहाँहरूले राख्नुभएको मूल्यवृद्धिको प्रावधानको कुरा पक्कै पनि एकदमै सराहनीय छ, किनकि नेपाल भनेको अलिकति भोलाटाइल बजार हो। जस्तै यही समय पोहोर साल पोहोरको यो कामको सिजन हिउँदको बेला सिमेन्टको भाउ 1000 रुपियाँसम्म प्रति बोरासम्म पुगेको थियो।
त्यसले गर्दाखेरि जुन अहिले नेपाल सरकार अथवा भनौँ हाम्रो विभिन्न विकास निकायबाट निस्किने बोलपत्रमा 12 महिना भन्दा 12 महिना या 16 महिनासम्मका कामहरूमा मूल्य वृद्धि नदिने भन्ने प्रावधान पक्कै पनि नेपालको सन्दर्भमा प्र्याक्टिकल छैन, किनकि हाम्रो राज्यले अन्तर्राष्ट्रिय बजार तथा आन्तरिक बजारलाई पनि कन्ट्रोलमा राख्न सक्दैन। त्यसैले कुनै पनि प्रकारको मूल्य वृद्धि हुनुपर्छ भन्ने हाम्रो नेपाल निर्माण व्यवसाय महासङ्घको पनि पहिल्यैदेखिको माग हो र आगामी जुन ऐन संशोधन या भनौँ हाम्रो स्ट्यान्डर्ड बिडिङ संशोधनमा पनि हाम्रो यो माग कडा रूपमा हामी यहाँहरूको भाषा जसरी यहाँहरूले प्रस्तुत गर्नुभएको छ त्यसरी नै हामी पेश गर्नेछौँ। किनकि कुनै पनि बोलपत्रको कुनै पनि कामको एस्टिमेट गर्दाखेरि मूल्यवृद्धिको प्रावधान राखिएको हुँदैन, जसले गर्दाखेरि मूल्यवृद्धि एस्टिमेट मूल्यवृद्धिमा नभएपछि फर्मुलामा लगाउनु पर्छ भन्ने हाम्रो मान्यता हो। र जुन यहाँहरूको एउटा एक निर्माण व्यवसाय एक कामको सन्दर्भ छ, यसलाई त सिधै यस्तो कुराहरूमा हामीले लबिङ गर्न मिल्दैन, सक्दैनौँ। तर कुनै पनि कम्पिटिसनलाई स्वस्थ बनाउनलाई, अस्वस्थ नगर्नलाई चाहिँ हाम्रो महासङ्घको धारणा ऐन संशोधनमा, नियमावलीमा नभएर ऐन संशोधनमा 5 करोडसम्मको काम सकभर र पाएसम्म त्यही जिल्लाको निर्माण व्यवसायले भाग लिन पाउनुपर्छ भन्ने हाम्रो धेरै जोरदार माग रहिआएको छ र यसलाई हामी पछ्याउने प्रतिबद्धता गर्न चाहन्छौँ। र अर्को एउटा इन्ट्रेस्टिङ कुरा यहाँहरूबाट आएको जुन मजदुरको सुरक्षा सम्बन्धी कुरा हो, यो पक्कै पनि अहिले एकदमै अगाडि आइरहेको कुरा हो र जिल्लाको तहबाट पहिलो पटक नुवाकोट जिल्लाले यो कुरा उठाउनु भएकोमा मलाई एक प्रकारको गर्व पनि महसुस भइरहेको छ। आधुनिकतालाई हामीले आत्मसात गर्दै अगाडि बढेको यो एउटा लक्षण हो जुनले भविष्यमा राम्रै गर्नेछ। र अहिले भर्खरै भएको हाम्रो खरिद नियमावली सम्बन्धी संशोधनमा म धेरै कुरा राख्न चाहन्न, किनकि हाम्रो महासङ्घको अध्यक्ष रवि सिंहज्यू यहीँ हुनुहुन्छ र उहाँको यो अधिकारलाई म छिन्न चाहन्न र उहीँबाट यहाँहरूले धेरै कुराहरू यसबाट सुन्न सक्नुहुन्छ भन्ने मैले भन्न चाहन्छु। तर जाँदा जाँदै यो माघ 3, 4 र 5 गते, यही आउँदो माघ 3, 4 र 5 गते हाम्रो नेपाल निर्माण व्यवसायी सङ्घको महासङ्घको साधारण सभाको अवसरमा फेरि पनि मेरै संयोजकत्वमा हामीले पहिलोपटक नेपालमा अन्तर्राष्ट्रिय हेभी इक्विपमेन्ट र विभिन्न प्रकारका प्रविधिहरूको एउटा एक्सपो प्रदर्शनी, बृहत प्रदर्शनी सँगसँगै गरिरहेका छौँ र त्यो चाहिँ हामीले चाहिँ सम्पूर्ण यहाँ उपस्थित हाम्रो निर्माण व्यवसाय सहकर्मीहरू, साथीहरूलाई, भाइहरूलाई, दाईहरूलाई र महिलाहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि एकदमै आएर त्यसको फाइदा लिनुहोला र यो सबै हाम्रो आफ्नै प्रदर्शनी हो। यसबाट हामीले धेरै कुरा सिकेर यो प्रविधिलाई हामीले कसरी हाम्रो काममा, हाम्रो कार्यमा, कार्यस्थलमा कम पैसा खर्च गरेर धेरैभन्दा धेरै उपलब्धि लिन सक्छौँ भन्ने एउटा फाइदा लिनु हुन अनुरोध गर्दै यहाँहरूको यो न्यानो स्वागत तथा सत्कारलाई धन्यवाद दिँदै यहाँहरूबाट बिदा हुन चाहन्छु। जय निर्माण व्यवसाय।
यो मन्तव्यकै क्रममा अगाडि बढ्दैछु। आफ्नो मन्तव्य धारणा राखिदिनु हुन प्रमुख नुवाकोट जिल्ला प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
निर्माण व्यवसायी साथीहरू देशको पूर्वाधार निर्माणको लागि महत्त्वपूर्ण संस्थाको प्रतिनिधित्व गर्नुहुन्छ। यहाँ सरकारले मात्रै चाहेर पूर्वाधार निर्माण हुन सक्दैन। हामी पब्लिक प्राइभेट पार्टनरसिप भन्छौँ, त्यहाँ लगानी पनि जोडिन्छ। त सरकार लगानी गर्छ, तपाईहरुले प्रतिबद्धतासहित हामी गर्दछौँ भनेर बिडिङ गरेर काम जिम्मा लिनुहुन्छ। त्यसैले गर्दाखेरि निर्माण व्यवसायीहरू देशको पूर्वाधार निर्माणको लागि अत्यन्त महत्त्वपूर्ण स्थान राख्नुहुन्छ। अब यहाँ त्यस्तो महत्त्वपूर्ण स्थान राख्ने एउटा व्यक्ति भन्नुहोस्, तपाईँहरूको संस्था भन्नुहोस्, तपाईँहरूको फर्म भन्नुहोस्, त्यसको क्षमता अभिवृद्धि होस्, त्यसको प्रतिष्ठा बढ्दै जाओस् र त्यसले समाजमा राम्रो राम्रो छवि छर्न सकोस् भन्ने सरकार चाहन्छ। त्यसै अनुसार सहजीकरण पनि गरिराखेको अवस्था छ र यो विभिन्न संशोधनहरू भए त्यो कसैको दबाब र प्रभावबाट भन्दा पनि निर्माण व्यवसायी साथीहरूले कसरी काम गर्न सक्छन्, छिटो छरितो तोकिएको समयभित्र तोकिएको गुणस्तर कायम गरेर कसरी सम्पन्न गर्छन् भन्ने आधारमा संशोधनहरू आएका हुन्। अब यहाँनिर सरकार चाहँदैन कि तपाईँहरूले कम लागतमा धेरै काम गर्नुहोस् भन्न चाहँदैन। सरकारले इस्टिमेट गरेको हुन्छ, इस्टिमेट बमोजिमको काम तोकिएको समयभित्र तोकेको गुणस्तरमा होस् भन्ने चाहन्छ। तर तपाईँहरूको बिचको जुन स्वस्थ प्रतिस्पर्धा नहुँदाखेरि लो बिडिङ गर्ने, अघि यहाँ कुरा आयो 40-45% सम्म लो बिडिङ गरेर काम गर्दाखेरि घरबारी सिरिखुरी हुने अवस्था भन्ने कुराहरू आयो। त्यो तपाईँहरूको बिचको अस्वस्थ प्रतिस्पर्धाले हो। त्यसैले यहाँहरूले यो यस्तो किसिमको साधारण सभा मार्फत एक आपसमा छलफल गर्नुपर्छ र एउटा प्रतिबद्धताहरू यहाँहरूको आउनुपर्छ कि हामी एउटा जिम्मेवार ढङ्गले चाहिँ हामीले जिम्मा लिएको, हामीले बिडिङ गरेर प्राप्त गरेको काम तोकिएको समयभित्र तोकिएको गुणस्तरसहित सम्पन्न गर्नेछौँ भन्ने एउटा प्रतिबद्धता आउनुपर्छ। र मलाई लाग्छ यो संस्थाको आफ्नो आचार संहिता पनि छ र यहाँ हामीले बाध्य भएर भन्नै पर्छ, तपाईँहरूको आचार संहिता उल्लङ्घन गरेर तपाईँहरूको संस्थालाई बदनाम गर्ने साथीहरू पनि अलि धेरै निस्किन थाल्नु भएको छ। त्यसैले उहाँहरूलाई कसरी नियन्त्रण गर्ने, तपाईँहरूले आफैले कसरी नियन्त्रण गर्ने भन्ने कुरा पनि बडो महत्त्वपूर्ण छ। यो जमघटमा यस्तो किसिमको यो जिल्ला स्तरीय हो, केन्द्रीय स्तरीय पनि हुन्छ उहाँहरूको साधारण सभा। यस्तोमा तपाईँहरूले व्यापक छलफल गर्नुपर्छ र अगाडि बढ्नको लागि तपाईँहरूले एउटा महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्छ। यो म प्रमुख जिल्ला प्रशासन कार्यालयको प्रमुख, अब जिल्लाको प्रमुख जिल्ला अधिकारी भएको नाताले यो यहाँहरूले पनि सुनिराख्नु भएको छ। विगत 2-3 वर्षदेखि हामीलाई टाउको दुखाइ भइराखेको छ। निर्माण व्यवसायी साथीहरूले समयमा काम नगरिदिँदाखेरि जनताको चाहिँ ठुलो दबाब आइराखेको छ र त्यो दबाब सरकारमा परेको छ र सरकारले जिल्ला प्रशासन कार्यालय मार्फत निर्माण व्यवसायी साथीहरूलाई बोलाएर छलफल गर्नुपर्ने अवस्था सिर्जना भएको छ र कहिलेकाहीँ कडिकडाउ कुरा गर्नुपर्ने अवस्थाहरू, प्रतिबद्धता गराउनु पर्ने अवस्थाहरू भएको छ र प्रतिबद्धता अनुसार काम नभएको अवस्थामा अझै तनाव हामीले बिहोर्नु परेको अवस्था पनि छ। त्यसलाई कसरी अब यस्तो अवस्था आउन कसरी नदिने भन्ने सम्बन्धमा यहाँहरूले एउटा निष्कर्षसहित जानुपर्छ। वास्तवमा अहिले जे जे कार्यहरू भइरहेका छन् त्यो आफ्ना ठाउँमा कति महत्त्वपूर्ण छ त्यो यहाँहरूले मूल्याङ्कन गर्नुपर्छ। हो, यहाँहरूले अघि भन्नुभयो कि अझै पनि हाम्रा धेरै मागहरू छन्, ती माग पुरा गर्नको लागि हामी फेरि पुनः आन्दोलन गर्छौँ दशौं संशोधनको लागि अथवा सार्वजनिक खरिद ऐन नै संशोधन गर्नको लागि। निश्चय नै समयक्रममा संशोधनहरू हुन्छन्, नहुने होइन। तपाईँहरूको दबाब हुँदा पनि हुन्छ, नहुँदा पनि हुन्छ र यहाँहरूको पहुँच पनि छ। अहिले यहाँ निर्माण व्यवसाय साथीहरूको जतासुकै पहुँच छ। इभन संसदमा पनि ठुलो सङ्ख्यामा यहाँहरू पुग्नु भएको छ। संसदमा प्रतिनिधित्व गर्ने निर्माण व्यवसायी साथीहरूले अनुकूलको कानुन बनाउन पनि सक्नुहुन्छ। त त्यो सबै देश निर्माणको लागि हो, विकास निर्माण कार्यलाई गति दिनको लागि हो। यसमा अन्यथा सोच्नुपर्ने कारण केही छैन। तर त्यसबाट डेभिएट भएर व्यक्तिगत स्वार्थ हाबी हुन खोज्यो भनेदेखि मैले नै कमाउनु पर्छ, मैले मात्रै चाहिँ यो गर्न सक्छु भन्ने स्वार्थ भयो भनेदेखि अनि त्यहाँनिर चाहिँ अलिकति समस्याहरू आउँछ। कसैले पनि यहाँ जोगी हुनको लागि कोही काम गर्दैन, कमाउनको लागि गर्ने हो। तर त्यसमा इमान्दारिताको संस्कृति विकास गर्न सक्नु पर्यो।
इमान्दारिताको संस्कृति विकास नहुँदाखेरि समस्याहरू आएका हुन्। आफूले गर्न नसक्ने भारी बोकेपछि, बोक्न नसक्ने भारी पिठ्युमा हालेपछि त मान्छे लड्छ नि, थिचिन्छ। त्यो थिच्ने प्रवृत्ति चाहिँ यहाँहरूसित हुनु भएन। एक आपसमा समझदारी हुनु पर्यो। आपसमा प्रतिस्पर्धा गर्ने अनि चाहिँ गर्न नसक्ने काम लिने, अझै अब बाँडफाँड के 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 गर्ने, यस्तो प्रवृत्तिले गर्दाखेरि हाम्रो चाहिँ देशको विकास निर्माण कार्यले गति लिन सकेका छैन।
मन्तव्यकै क्रममा अगाडि बढ्न चाहन्छु। विदुर नगरपालिका प्रमुख श्री सन्जु पण्डितज्यूलाई आफ्नो मन्तव्य धारणाहरू राखिदिनु हुन म हार्दिक निवेदन गर्दछु।
नुवाकोट निर्माण व्यवसायी सङ्घको यो 13औं वार्षिक साधारण सभाको भव्य र सभ्यताका साथ सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो नुवाकोट निर्माण व्यवसायी सङ्घको संस्थापक सदस्य म पनि हुँ। हिजो यही क्षेत्रबाट निर्माण आफ्नो व्यवसाय गर्दै सामाजिक क्षेत्र र राजनीतिक क्षेत्र सँगसँगै लगिएकोले म अहिले नितान्त सामाजिक क्षेत्रको मात्र जिम्मेवारी लिने ठाउँमा अहिले उपस्थित भएको छु। म यो अवसरमा हिजोको मेरो अनुभवको कुरा पनि र अहिले सङ्घीयताले स्थानीय तहलाई अघि पूर्व वक्ता मित्रहरूले, अतिथिज्यूहरूले आफ्नो कुराहरू राख्दै गर्दा देशको विकास निर्माणको ठुलो बजेट अहिले सङ्घीयता पछि स्थानीय तहमा विनियोजन भएको छ। धेरै विकासका निर्माणका कामहरू स्थानीय तहबाटै हुन्छ, पालिका तहबाट। त्यसकारणले धेरै विकास निर्माणका कामहरू स्थानीय तहबाट हुने भएको हुनाले हामीले यसमा गुणस्तर कसरी कायम गराउने र निर्माण व्यवसायी साथीहरूलाई पनि कसरी सुरक्षित गर्ने यो बारेमा धेरै अहिले अघि प्रतिवेदन प्रस्तुत गर्दै गर्दा 90 जनाबाट सुरुवात भएको निर्माण व्यवसायी यो छाता सङ्गठन नुवाकोट जिल्ला सुरुवात हुँदा अहिले 400 भन्दा माथि पुगेको कुरा प्रतिवेदनबाट जानकारी पाइयो। यस कारणले गर्दा यति धेरै व्यवसायीहरू यो क्षेत्रमा हुनुहुन्छ र उहाँहरूको व्यवसाय कसरी, यो व्यवसायमा लाग्ने साथीहरूलाई कसरी इज्जत प्रतिष्ठा कायम गर्दै अनि निर्माण क्षेत्रको पनि हामीले कसरी गुणस्तरीय कायम गर्ने भन्ने खालको अत्यन्त महत्त्वपूर्ण पक्ष छ। यसलाई हामीले निर्माण व्यवसायको क्षेत्रबाट यसलाई विशेष मनन गर्नुपर्छ र हामी स्थानीय सरकारले पनि अब यो गुणस्तरीय कुरामा पक्कै पनि हामीले जनताकोमा केही काम देखाउनु पर्छ भने हामीले गुणस्तरीय कुरामा हामीले ध्यान दिनै पर्छ। र म निर्वाचित भएर आएको लगभग 3 वर्ष हुन लागेको छ। अहिले निर्माण व्यवसायी धेरै साथीहरूले नगरपालिकाको काम गरिरहनु भएको छ। त्यहाँ उहाँहरूले केही फरक अनुभूति गर्नुभएको छ, किनभने क्वालिटी र क्वान्टिटीको कुरामा विदुर नगरपालिकामा सायद त्यहाँ कम्प्रोमाइज हुँदैन। त्यस कारणले यो कुरा विदुर नगरपालिकाले केही व्यवसायी साथीहरूलाई त्यो अनुभूति दिलाएको छ। र अहिले केही नयाँ व्यवसायी साथीहरू अलिकति अन्धाधुन्दाको रूपमा अत्यन्त धेरै घटी घटाउमा ठेक्का बिड गर्ने अनि फिल्डमा गइसकेपछि समयमा काम नगर्ने, काम गर्दै जाँदा घाटा हुँदा त्यसबाट निस्कन पनि उहाँहरूलाई समस्या पर्ने त्यो खालको समस्या आइरहेको छ। मैले आज यो अवसरको अलिकति सदुपयोग गर्दै धेरै हुन त स्थानीय तहमा हामी कहाँ पालिका स्तरको कार्यक्रम हुन्छ, एक पालिका र अर्को पालिका जोड्ने खालका विकास निर्माणका काम प्रदेशबाट त्यो विनियोजन हुन्छ, बजेट र कार्यान्वयन हुन्छ भने एक जिल्ला र अर्को जिल्लामा जोड्ने बाटाघाटा लगायत पूर्वाधारका कामहरू भनेको सङ्घ सरकारबाट हुन्छ। स्थानीय तहले सानो निर्माणको काम गरे तापनि हामीकोमा केही जटिलता, बाध्यता र हामीले नियमन गर्न पर्ने कुरा केही सङ्घीयता अनि स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत संविधानको धारा 57 को अनुसूची 9 मा 22वटा जुन एकल अधिकार छ, त्यो एकल अधिकार अन्तर्गत घ श्रेणीका निर्माण व्यवसायीहरूलाई उहाँहरूको लाइसेन्स वितरण गर्ने, नियमन गर्ने अनि त्यसलाई चाहिँ खारेज गर्ने अधिकार पनि स्थानीय तहलाई भएको छ।
म अलिकति स्मरण गराउन चाहन्छु, धेरै जिल्लाका व्यवसायी साथीहरू हुनुहुन्छ। हामीले पटक पटक सानै काम हुँदा पनि विदुर नगरपालिकामा प्रिबिडी मिटिङ राख्ने गरेका छौँ। त्यसमा कार्यालय प्रमुख, फिल्डमा हेर्ने इन्जिनियर अनि चेक काट्ने लेखा अधिकृत, चेक सिग्नेचर गर्ने हाकिम अनि म आफू बस्छु र केही जनप्रतिनिधि साथीहरूलाई राखेर अब हिजो जसरी जनप्रतिनिधिसँग सम्बन्धित भएर गर्ने काम, कोही कार्यालय प्रमुखसँग मात्रै गर्ने काम र जनप्रतिनिधिसँग जोड्ने काममा काम गराइमा केही फरक आउनुपर्छ भन्ने खालको मैले कुरा राखेँ। अलि अगाडिदेखि म पनि पुरानो सानै भए पनि व्यवसायी भएको र त्यही असहज व्यवहारको कारणले मैले ती कुराहरूलाई विदुर नगरपालिकामा सहज गर्न खोजेको छु। के हो भने मैले प्रिबिड मिटिङ राख्नुको कारण के हो भने मैले त्यो प्रिबिड मिटिङमा नुवाकोट जिल्ला नुवाकोट निर्माण व्यवसायी सङ्घका अध्यक्षज्यू लगायत पदाधिकारी साथी जसले बिड खरिद गर्नुभएको छ उहाँहरूको पनि उहाँहरूलाई आमन्त्रण गरेर कार्यालयका कर्मचारीको रोबरमा मैले प्रिबिड मिटिङ के भने नगरपालिकाको सबैभन्दा प्रमुख कार्यकारिणी व्यक्ति भनेको नगर प्रमुख। मैले के भने यहाँ घुस चल्दैन, कमिसन चल्दैन, त्यस कारणले मैले त नलिगेपछि तपाईँले यहाँको कार्यालय प्रमुखलाई दिनु पर्दैन, लेखामा दिनु पर्दैन अनि इन्जिनियरलाई दिनु पर्दैन। यदि काहीँ तपाईँहरूको बिल रोकियो भने इन्जिनियरले किन रोक्यो त्यसको जस्टिफाई गर्नुपर्छ, लेखामा जोस्ने रोक्ने कामै पर्दैन, हाकिमले रोक्ने कुरै हुँदैन। र प्राविधिकले पनि रोक्यो त्यसमा सहज गराउने कुरा, यदि व्यवसायीले म कहाँ आउनुभयो भने त्यसलाई सहज गराउने कुरा गर्छु। र हिजोको दिनमा 10% कार्यालयको अधिकारको रूपमा जे भनेको थियो त्यो कमिसन त्यो विदुर नगरपालिकाले खारेज गरेको छ। यो नीतिगत थिएन तैपनि त्यसलाई खारेज गरेको छ। रोकियो भने त्यसलाई फुकाउने काम नगरपालिकाले गर्छ। यदि प्राविधिक र तपाईँ निर्माण व्यवसायी मिलोमतोमा गुणस्तरमा कायम नगर्ने, क्वान्टिटीमा कम्प्रोमाइज गर्ने यी कुरा हो भने मलाई पनि केही प्राविधिक ज्ञान भएको कारणले यसमा छुट पाइने छैन। अर्को कन्सल्टेन्ट प्राविधिक ल्याएर फेरि त्यसको चाहिँ जाँच गरिन्छ क्वालिटी र क्वान्टिटीको बारेमा। मैले यो कुराहरू उहाँहरूलाई राखेँ। तपाईँहरूले अफिसमा छुट्याउने 10% अब काममा छुट्याउनुहोस्। मैले त्यो कुरा उहाँहरूलाई अनुरोध गरेको छु। अब नगरपालिकामा त्यही हुन्छ, मलाई लाग्छ 3 वर्षसम्म त्यही भइरहेको छ। यदि उहाँहरूले लुकेर दिनुभएको छ भने यसमा म जान्दिनँ। अहिलेसम्म हाम्रो काम गर्ने कुरामा केही स्पेसिफिकेसनको कुराहरूमा ठुलो कम्पनीले त्यसलाई कार्यान्वयन गर्नुहुन्छ, तर सानो कम्पनीको काममा पनि गुणस्तरीय काम गर्नुपर्छ। जनताको नाममा आएको स्रोत साधनलाई अत्यन्त पारदर्शी हिसाबले गुणस्तरीय काम गर्नुपर्छ।
आज हाम्रो 13औं वार्षिक साधारण सभा यो कार्यक्रम सम्पन्न गर्नको लागि विभिन्न सहयोगी संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको छ। म पढेर सुनाउँछु गइरहेको छु। नेपाल लाइफ इन्सुरेन्स छहरे शाखाबाट सहयोग भएको छ, जेसिबीबाट सहयोग भएको छ, केसबाट सहयोग भएको छ, आयोमी स्कटबाट सहयोग भएको छ, नेपाल बङ्गलादेश ब्याङ्कबाट सहयोग भएको छ। यो जानकारी हजुरहरूलाई गर्न गएको छु। र गौतम ओभरसिजबाट पनि हामीलाई सहयोग भएको छ। र मन्तव्यको क्रममा छु म। अब आफ्नो मन्तव्य धारणा राख्नको लागि जिल्ला समन्वय समिति प्रमुख श्री सन्तमान तमाङज्यूलाई आफ्नो धारणा राख्नको लागि हार्दिक निवेदन गर्दछु।
वास्तवमा अहिले वर्तमान सन्दर्भमा भएको निर्माण व्यवसायको अवस्था र अहिले भएका र विभिन्न कालखण्डमा परिवर्तन भएर आएका सार्वजनिक खरिद ऐनको विषयमा धेरै साथीहरूले यहाँ बोलिसक्नु भएको छ र यो सबै कुराको जिस्ट एउटै मात्र के निस्केको छ भने गुणस्तरयुक्त निर्माण हुनुपर्छ, समयमा निर्माण हुनुपर्छ र सबैले एउटा दिगो विकासको नमुनाको रूपमा निर्माण गर्नुपर्छ भनेर सबैले भनेको एउटै शब्द तपाईँ हामी सबैको माझमा जगजाहेर छ। र यहाँ निर्माण व्यवसाय यो एउटा व्यवसाय, यो अत्यन्त प्रतिष्ठित व्यवसाय हो। तर हामीले हाम्रो निर्माण व्यवसायलाई प्रतिष्ठित बनाउन सकिरहेको अवस्था छैन जस्तो लाग्छ। किनभने जति पनि हाम्रो गाउँघरमा, हाम्रो जिल्लामा र देशैभरि भइरहेको निर्माणहरू अहिले जुन निर्माण जुन गतिमा भइरहेको छ त्यो निर्माणसँग जनता त्यति खुसी छैन। त्यो हामीले बुझ्नुपर्ने कुरा हो। यो किन भइरहेको छ? यो कसको कमजोरीले भइरहेको छ? यो न नेपाल सरकारको, जसले योजना बनाउँछ, जसले योजनाको इस्टिमेट गर्छ, त्यो इस्टिमेटलाई राम्रोसँग ज्ञान नभएका व्यवसायीहरूले त्यहाँ बिडिङ गर्छ, त्यसपछि उसले योजना र कार्य प्राप्त गर्छ, तर उसले समयमा सम्पन्न गर्न सक्दैन र त्यसपछि दोष जति निर्माण व्यवसायीलाई जान्छ। यो किन भइरहेको छ? यसमा सोच्नुपर्ने बेला आएको छ। तपाईँ हामी नुवाकोटेवासी हुनुको नाताले म दुई चारवटा तिता कुराहरू गर्न चाहन्छु। हाम्रो बालाजु रानीपहको बाटो बन्न सकेको छैन। हाम्रो रानीपहदेखि त्रिशुलीसम्मको बाटो बन्न सकेको छैन। हाम्रो छहरे टोखाको बाटो आजको मितिसम्म पनि बन्न सकेको छैन। कतिपय नेताहरूले त्यसको कारणले चुनाव हार्नु पनि परेको छ। यो कसले गरेको हो? यसमा हामी जिम्मेवार हुनुपर्छ कि पर्दैन? हाम्रो निर्माण व्यवसाय महासङ्घको पदाधिकारी ज्यूहरू यहाँ हुनुहुन्छ। त्यो जसले निर्माणको जिम्मा लिएको हो त्यो निर्माण व्यवसाय पनि यो महासङ्घभित्र हुन्छ। उहाँहरूलाई बोलाएर के हो त यो, अलिकति हामीले मोरल सपोर्ट नगरे पनि नैतिकताको हिसाबले तपाईँ हामीले त्यो हाम्रो कर्तव्य हो, त्यसलाई उसलाई बोलाएर जानकारी लिने, भएको के हो त्यसको विवरण प्राप्त गर्ने र प्रतिवेदन सार्वजनिक गर्ने काम महासङ्घले गर्नुपर्छ। अनि त्यसपछि जनता तपाईँको साथमा हुन्छ। होइन भने अहिले निर्माण व्यवसायीहरू, कति निर्माण व्यवसायीहरू डुबेका छन्, कति निर्माण व्यवसायीहरूले आफ्नो मोबिलाइजेसन लिएर काम सुरु गर्न नसकेको अवस्थाहरू छन्, कति निर्माण व्यवसायीहरूले काम लिएर पनि समयमा काम पुरा नगरेको कारण जनताले सार्वजनिक महत्त्वका सार्वजनिक यातायातका साधनहरूमा फोटो टाँस्नुपर्ने अवस्था आएको छ। ती पनि हाम्रै व्यवसायभित्रका हुन् नि। यो महासङ्घले त्यस्ता व्यवसायीहरूलाई गेट आउट गर्नुपर्छ। त्यस्तो त्यो नचाहिँदो काम गर्ने, समयमा काम सम्पन्न नगर्ने र त्यसले गर्दाखेरि व्यवसायप्रति नै जनताको वितृष्णा फैलाउने त्यस्तो किसिमका व्यवसायहरू हुनुहुन्छ भने त्यस्तालाई नो चान्स। यसमा पनि हामीले अडिग लिएर अगाडि बढ्न सक्नुभयो भने जनता पनि तपाईँको साथमा हुन्छ, सरकार तपाईँको साथमा हुन्छ। किनभने हाम्रो नेपालको संविधान र विभिन्न समयमा बनेका ऐनहरूले बोलपत्र बिना अहिले स्थानीय सरकारहरूले कतिपयले आफूलाई जसले भोट दिन्छ त्यसलाई मिलाई मिलाई काम दिने काम पनि भइरहेको छ। यसले गर्दाखेरि गुणस्तरको काम भएको छैन, कार्यकर्ता पाल्ने काम भएको छ। र अहिले स्थानीय तहबाट बाँडिएका यो घ वर्गको लाइसेन्स महादेव र पार्वतीले बाँडे जस्तो भइरहेछ। यो विषयमा अलिकति चिन्ता हामीलाई जगाएको छ। यसमा यो प्रति हामी चिन्तित छौँ र हामी स्थानीय तहको मेयर साहब यहाँ हुनुहुन्छ। विद्युत नगरपालिकाले कतिवटा त्यो घ वर्गको लाइसेन्सहरू वितरण गरेको छ। अन्य 12वटा स्थानीय तहहरूले कुन कुनले के कसरी कुन विधि र कुन मापदण्ड अपनाएर कुन कार्यविधि बनाएर ती लाइसेन्सहरू वितरण गरिएको छ, त्यसको लेखाजोखा जिल्ला समन्वय समितिले गर्दैछ। अब हामी छिट्टै नै सार्वजनिक गर्छौँ र यदि मापदण्ड विपरीत दिएको, आफ्नो नाता गोतालाई दिएको र आफ्नो साथीभाइको नाताले दिएको, एक भोट दिए बापत दिएको त्यो किसिमको कुराहरू पायो भने हामी त्यसको नियमन र अनुगमन गर्छौँ र सार्वजनिक गर्छौँ। किनभने हामीलाई चिन्ता छ, हाम्रो राष्ट्रले जति खर्च गरिरहेको छ, हामी सबैको माझबाट उठेको यो कर राजस्वबाट हाम्रो देश अहिले चलिरहेको छ, बाह्य सहयोग आइरहेको अवस्था छैन। हामीले यो कुरा लुकाएर लुकाउन नसक्ने अवस्था हो। देश अहिले आन्तरिक राजस्वको भरमा, इन्टरनल रेभेन्यूको भरमा चलिरहेको अवस्था छ। यो यस्तो कठिन घडीको हाम्रो स्रोतलाई हामीले सस्टेनेबल किसिमको विकासमा लगाउन सकेनौँ, गुणस्तरयुक्त निर्माण हामीले गर्न सकेनौँ। आज बनायो अनि भोलि चाहिँ हेर्न जाँदाखेरि जस्ता तस्तै भएको भयो भने हाम्रो अवस्था के हुन्छ? छिमेकी मुलुकहरूमा हामी निर्माण व्यवसाय साथीहरू धेरै घुम्ने गरेका छौँ, मैले हेरेको देखेको छु। विगत 10 वर्ष 15 वर्षदेखि हाम्रो निर्माण व्यवसाय साथीहरू विभिन्न विकसित मुलुकहरूमा भ्रमणको क्रममा जानुभएको छ, छिमेकी मुलुकहरूमा जानुभएको छ, थाइल्यान्ड जानुभएको छ, भारतका विभिन्न ठाउँहरूमा जानुभएको छ। त्यहाँका निर्माण र हाम्रो निर्माण कम्पेयर गरौँ। यदि 1 किलोमिटर बनाउनु छ भने भनौँ त्यो इस्टिमेट गर्ने अफिसलाई, कार्यालयलाई यो सकिँदैन, यो 1 किलोमिटर यति रकम, यो यति बजेटमा यो इस्टिमेट अनुसार काम गर्न सकिँदैन, यो क्वालिटी हामीले हालेर काम गर्न सकिँदैन भनौँ, होइन भने तपाईँको टेन्डर पनि बहिष्कार हुन्छ भन्यो भने उस बाध्य भएर 1 किलोमिटर होइन 200 मिटर बनाऊँ, तर दिगो बनाऊँ, हाम्रो मान्यता त्यो हो। तर यहाँ अस्वस्थ प्रतिस्पर्धाहरू छन्। भर्खर भर्खर नयाँ जन्मेको हाम्रो व्यवसायहरूको त कुरै नगरौँ, उपभोक्ता समितिले गरेको भन्दा पनि धेरै गुणस्तरहीन कार्यहरू भइरहेको छ। यहाँ त काम मिल्नुपर्ने होइन, कागज मिल्नुपर्ने रहेछ। कागज मिलाउने को प्राविधिक, सही गर्ने को हाकिम, होइन? अनि त्यसपछि कागज मिलेपछि यहाँ पनि मिल्यो, यहाँ पनि मिल्यो, दुईतिर मिल्ने। अनि मिलिसकेपछि जनताले गुणस्तरयुक्त काम पाउँछ। यो विषयमा चिन्ता हामीले लिनुपर्ने अवस्था आएको छ। हामी जिल्लाको महत्त्वपूर्ण आयोजना निर्माण गर्ने निर्माण व्यवसायहरूको पनि सूक्ष्म तरिकाले अध्ययन गरिरहेका छौँ। तिर्नुपर्ने कर तिरेको छैन स्थानीय सरकारलाई, किनभने त्यो हिजो जुन मापदण्डमा रहेर जुन सन्दर्भ सामग्रीहरू प्रयोग गरेर कहाँबाट उत्खनन गरेर कहाँ प्रयोग गर्ने भन्ने कुराको स्पष्ट रूपमा लेखेको नपाउँदा पनि बिड गर्ने अनि त्यसपछि भोलि जथाभावीसँग चाहिँ नि उत्खनन गर्ने र त्यहाँ निर्माण सामग्री प्रयोग गर्ने अनि स्थानीय सरकारलाई पनि उसले तिर्नुपर्ने राजस्व नतिर्ने अनि दुई चारवटा पुलिस चौकीका पुलिसहरूलाई खल्ती भराउने अनि प्रशासनको भरमा दादागिरी देखाएर स्थानीय सरकारलाई कर नतिरेर निर्माण भइरहेको उदाहरण पनि छ। हामी त्यसको विषयमा पनि नजिकबाट नियालिरहेको अवस्था छ। यो यस्तो सम्मानित पेसा हाम्रो विदेशमा त धेरै सम्मानित पेसा हो यो, हाम्रो देशमा यसलाई सम्मानित बनाउन किन सकेनौँ? सबै यो चिन्तित हुनुपर्ने अवस्था आएको छ। किनभने सबैमा एकता हुनुको विकल्प छैन, किनभने सबै मिलेर हाम्रो यो राष्ट्रको निर्माण गर्नुको विकल्प यो पुस्तालाई अब हामीसँग छैन। त्यसैले सबै पक्ष, सबै वर्ग, सबै क्षेत्र जिम्मेवार भएर हामीले हाम्रो राष्ट्र निर्माणमा लागौँ, नुवाकोटको निर्माणमा लागौँ। यसको निमित्त हामीले गर्नुपर्ने सहजीकरण र समन्वयको प्रतिबद्धताका साथ यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
प्रमुख अतिथिज्यू हुनुहुन्छ, जुन हाम्रो निर्माण व्यवसायको ध्रुव ताराको रूपमा रहनुभएको छ। उहाँले तपाईँ हामीमाझ आफ्नो विवेकबाट के कस्ता भनाइहरू हामीलाई उन्नति र प्रगतिको बाटोमा कसरी जाने भन्ने शिक्षाहरू र हामीले के गर्न पर्ने के गर्न नहुने भन्ने कुराहरू तपाईँहरूमाझ प्रस्तुत गर्नुहुनेछ। अब उहाँ आउँदै हुनुहुन्छ, स्वीकारौँ हामी आदरणीय दाजु रवि सिंहज्यूलाई।
राज्यले गर्नुपर्ने जुन सल्लाह सहमति नगरिकन, निजी क्षेत्रसँग सहकार्य नगरिकन र आफ्नै अधीनस्थ कर्मचारीहरूलाई पनि विश्वास नलिएको कारणले गर्दाखेरि पटक पटक सार्वजनिक खरिद नियमावली संशोधन भएर पनि राज्यले जुन कुरा प्राप्त गर्न खोजेको थियो त्यो प्राप्त हुन सकेन र अन्ततः 2076 पुस 14 गते नौँ संशोधन मार्फत हामीले केही उपलब्धिहरू प्राप्त गर्ने अवसर पायौँ र अहिले लगभग 200 अर्बको निर्माण कार्यहरूले गति लिन पायो र अब पुस 14 गतेपछि त्यसको 15 दिनभित्रमा नेपालभरिका निर्माण व्यवसायहरूले त्यसको म्याद थप को लागि निवेदन दिइसक्नुपर्ने र त्यसको 45 दिनभित्रमा सम्बन्धित कार्यालयले त्यसको म्याद थप गरिदिनुपर्ने भन्ने स्पष्ट व्यवस्था आएको छ। र यसले गर्दाखेरि हामी निर्माण व्यवसायहरूको 20 अर्ब रुपियाँ जुन लिक्विडिटी ड्यामेजको रूपमा जान्थ्यो त्यो जोगाउन हामी सफल भएका छौँ। र सँगसँगै क्रेडिट लाइनको नयाँ व्यवस्थाले गर्दाखेरि सार्वजनिक खरिद नियमावली आठौँ संशोधनमा भएको आठौँ संशोधनलाई फलो गरेर सार्वजनिक खरिद अनुदान कार्यालयले जारी गरेको क्रेडिट लाइनको नयाँ फर्म्याटले गर्दाखेरि पनि हामीले स्वस्थ रूपमा निर्माण कार्यमा भाग लिन सकेका थिएनौँ। र प्रत्येक निर्माण व्यवसायीहरू जसले त्यो निर्माण कार्यमा भाग लिन्छ त्यसले क्रेडिट लाइन बनाएको बापतमा अत्यधिक राशि खर्च गर्नुपर्ने र भाग लिने सबै निर्माण कम्पनीहरूले त्यो राशि खर्च गरेर त्यो भाग लिने अवस्था नरहेको हुँदाखेरि स्वस्थ प्रतिस्पर्धा नभएको अवस्था थियो र त्यसलाई पनि राज्यले सम्बोधन गरेको छ। र साथीहरूले यो सँगसँगै एउटा कुरा के पनि बिर्सनु हुँदैन भन्दाखेरि अब हामीले जुन एउटा अवसर पाएका छौँ यो निर्माण कार्यहरू सम्पन्न गर्ने, राज्यले हामीलाई एउटा अवसर दिएको छ र त्यो अवसरको सदुपयोग गरेर नेपालभरि रहेको अल्पत्र रहेको निर्माण कार्यहरूलाई पुरा गर्ने जिम्मेवारी हाम्रो हो। र समाजमा जुन एउटा छवि हामीले बनाउने मौका पनि पाएका छौँ, हिजोको दिनमा विविध कारणले गर्दाखेरि निर्माण कार्यहरू अल्पत्र पर्न गएको छ। यसमा निर्माण व्यवसायीहरूभन्दा पनि राज्यको अन्य नीतिहरूको कारणले गर्दाखेरि निर्माण कार्यहरू समयमा सम्पन्न हुन नसकेको हो। त्यो कुरा हामीले सम्मान्य प्रधानमन्त्रीज्यू लगायत नेपाल सरकारलाई बुझाउन त हामी सफल भयौँ, तर त्यो कुरा हामीले जुन कुरा हामीले राखेका थियौँ त्यो कुरालाई अब प्रमाणित गर्ने बेला आएको छ। त्यही भएर म नेपालभरिका निर्माण व्यवसायी साथीहरूलाई के अनुरोध गर्छु भन्दाखेरि अहिले राज्यले दिएको जुन सुविधा छ त्यसको उपयोग गरेर हामीले एक वर्षभित्रमा सम्पन्न हुने कामहरूलाई चाहिँ सम्पन्न गरेर देखाइसक्नुपर्नेछ। र हामीले राज्यलाई के प्रमाणित गर्नुपर्नेछ भन्दाखेरि सार्वजनिक खरिद ऐन नियमावलीमा भएका कमी कमजोरी र त्रुटिको कारणले गर्दाखेरि जुन हिजो काम सम्पन्न भएन र अहिले यसमा सम्बोधन भएपछि हामीले काम सम्पन्न गर्न सकेका छौँ र भविष्यमा पनि हामी निरन्तर रूपमा यो मुलुकलाई समृद्ध बनाउन, नेपालीलाई सब सुखी बनाउन जुन नेपाल सरकार सम्मान्य प्रधानमन्त्रीज्यूले जुन अठोट गर्नुभएको छ त्यसमा हामीले काँधमा काँध मिलाएर अगाडि बढ्न हामी तयार छौँ। तर राज्यले पनि आफ्नो दायित्व पुरा गर्नु पर्यो। अहिले हामीलाई एक वर्ष म्याद थप त दिइएको छ, म्याद थप सँगसँगै अझ केही कुराहरू राज्यले पुरा गर्नुपर्नेछ। म्याद थप भएका आयोजनाहरूमा भुक्तानीका सुनिश्चितता राज्यले गर्नुपर्नेछ, त्यहाँ भएको प्राविधिक त्रुटिहरूलाई सच्याउनु पर्नेछ र त्यहाँ भएको जग्गा विवादहरू लगायत अन्य कुराहरूलाई र अन्तर विभागीय समन्वय, अन्तर मन्त्रालयको समन्वय गर्ने कुराहरू, ती सब कुराहरू पुरा गर्नुपर्नेछ भनेर हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पुनः हामीले जानकारी पनि गराएका छौँ। मान्य भौतिक पूर्वाधार मन्त्रीज्यूलाई पनि हामीले जानकारी गराएका छौँ, पत्र लेखेका छौँ र हामीले यो सार्वजनिक खरिद नियमावलीको नौ संशोधन आउनुभन्दा अगाडि नै सम्माननीय प्रधानमन्त्रीज्यूलाई नेपाल निर्माण व्यवसायी महासङ्घको अध्यक्ष, पदाधिकारी, सल्लाहकार, मानवता सदस्यज्यूहरू हामीले सबैले के प्रतिबद्धता व्यक्त गरेका छौँ भन्दाखेरि यदि सरकारले एक वर्ष म्याद थप गरिदियो भने 70% भन्दा बढी आयोजनाहरू हामी सम्पन्न गर्नेछौँ र त्यसको लागि कुनै समस्या आयो भने त्यो समस्यालाई सम्बोधन गर्नको लागि एउटा अधिकार सम्पन्न कमिटी मान्य भौतिक पूर्वाधार मन्त्रीज्यूको अध्यक्षतामा बनाइदिनुपर्छ र त्यसमा महासङ्घलाई पनि समावेश गरिनुपर्छ र भोलिको दिनमा निर्माण कार्यमा हुने व्यवधानहरूलाई हटाउनलाई त्यसले फास्ट ट्र्याकमा काम गर्न सक्ने गरेर आयोग एउटा कमिटी गठन गर्न हामीले अनुरोध गरेका छौँ र हामीले त्यो प्रतिबद्धतामा पनि जनाएका छौँ र त्यसलाई कार्यान्वयन गर्नलाई हामीले यो सार्वजनिक खरिदका नव संशोधनपछि पनि हामीले पत्राचार गरिसकेको अवस्था छ। र साथीहरू, यो एउटा उपलब्धि, यो सुरुवात मात्र हो। अब हामीले यो मुलुकलाई समृद्ध बनाउन र व्यवसायीहरूलाई पनि मर्यादित बनाउन र व्यवसायीहरूलाई पनि बढी जिम्मेवार बनाउन हामीले अन्य हाम्रा पूर्वाधार मैत्री ऐन कानुन ल्याउनलाई हामी सबै लागि पर्नुपर्नेछ। त्यसमा निर्माण व्यवसाय मात्र होइन, मुलुकभरिका नेपाली जनता पनि लाग्नुपर्नेछ र हामीले पूर्वाधार मैत्री ऐन कानुनहरू ल्याउनु पर्नेछ। यसको लागि हामीले सरकारलाई 25 बुँदे सुझाव हामीले दिएका छौँ र हामीले 25 बुँदे माग हामीले सरकारलाई प्रस्तुत गरेका छौँ। त्यसमा 2 बुँदाको सम्बोधन भइसकेको छ। अब हामीले अन्य बुँदाहरू पनि सम्बोधन गराउनु पर्नेछ। सार्वजनिक खरिद ऐन यो हिउँदे अधिवेशनबाट सार्वजनिक खरिद ऐन पारित हुँदैछ र सार्वजनिक खरिद ऐन पारित भएपछि नियमावली पनि पारित हुन्छ र नियमावलीपछि एसबिडी पनि पारित हुन्छ। अहिले हाम्रो प्रमुख जिम्मेवारी भनेको सार्वजनिक खरिद ऐन नियमावलीहरू निर्माण उद्योग मैत्री बनाउने, पूर्वाधार मैत्री बनाउने, त्यसमा हामी सबै लागि पर्नेछ साथीहरू। र अब हामीसँग स्थानीय निकायका प्रमुख विदुर नगरपालिकाका प्रमुख हुनुहुन्छ जो निर्माण व्यवसायलाई बुझेको हुनुहुन्छ र जिल्ला समन्वय समितिका अध्यक्ष उहाँ पनि निर्माण व्यवसायलाई बुझेको हुनुहुन्छ। म उहाँहरूलाई के अनुरोध गर्छु भन्दाखेरि हामीले नेपाल सरकारसँग के अनुरोध गरेका छौँ भन्दाखेरि नेपाल सरकारले स्थानीय रूपमा रोजगारी सिर्जना गर्नको लागि प्रधानमन्त्री स्वरोजगार कार्यक्रमदेखि अन्य कार्यक्रमहरू ल्याएको छ। तपाईँहरूलाई म के अनुरोध गर्छु भन्दाखेरि तपाईँहरूले स्थानीय निकायमा 5 करोडसम्मको काम त्यहीँको स्थानीय निर्माण व्यवसायीहरूले मात्रै भाग लिन पाउने गरेर व्यवस्था गरिदिनु। अहिले स्थानीय निकायले त्यो अधिकार राख्छ, तपाईँहरूले 5 करोडसम्मको काम स्थानीय निर्माण कम्पनीहरूले जो त्यो पालिकामा दर्ता भएका छन् उहाँहरूले मात्रै भाग लिन पाउने गरेर 5 करोडसम्मको कामलाई स्थानीय निकायले मात्रै, स्थानीय निर्माण कम्पनीले मात्र भाग लिने व्यवस्था गरिदिनुहोस्। त्यसले गर्दाखेरि तपाईँले स्थानीय रूपमा रोजगारी पनि सिर्जना गर्न सक्नुहुनेछ र तपाईँहरूले लिनुभएको जुन यो स्थानीय रूपमा रोजगारी सिर्जना गर्ने भन्ने जुन अभियान लिनुभएको छ त्यसलाई सफल पनि बनाउन सक्नुहुनेछ र स्थानीय निर्माण कम्पनीहरू, स्थानीय निर्माण व्यवसायहरू अझ बढी जिम्मेवार भएर त्यो कामलाई समयमा सम्पन्न गर्ने, गुणस्तरीय निर्माण गर्ने पनि जिम्मेवारी उहाँहरूले वहन गर्नुहुन्छ। यो कुरा पक्कै पनि आफ्नो ठाउँमा काम गर्दाखेरि बढी त्यहीँको व्यक्तिहरू बढी जिम्मेवार पनि हुन्छ र त्यहाँ अपनत्व पनि हुन्छ। त्यही भएर स्थानीय तहमै 5 करोडसम्मको काम चाहिँ प्रतिस्पर्धा गर्ने वातावरण सिर्जना गरिदिन म अनुरोध पनि गर्छु। र सबै कामको आफ्नो आफ्नो जिम्मेवारी हुन्छ। निर्माण व्यवसायीले आफ्नो काम गर्छ, उपभोक्ताले आफ्नो काम गर्छ, एउटा वकिलले आफ्नो पेसा गर्छ, डाक्टरले आफ्नो पेसा गर्छ। त्यसै गरेर उपभोक्ता समितिले पनि आफूले उपभोग गर्ने संरचनाहरूको कसरी निर्माण भइरहेको छ त्यसमा निगरानी गर्ने कि आफैले त्यो काम गरेर गैर जिम्मेवार बन्ने, यो कुरामा चाहिँ तपाईँ नेतृत्व गर्नेहरूले बढी सोच्नुपर्ने आवश्यकता छ। अहिले मुलुकभरि डोजर आतङ्क फैलिएको छ। स्थानीय निकायका प्रमुखहरू, वडाका प्रमुखहरू, वडा सदस्यहरू सबैजना अहिले निर्माण उपकरणहरू खरिद गर्ने भइरहेको छ। यो कुरामा सतर्क हुनुपर्छ। अहिले जति पनि दुर्घटनाहरू भइरहेको छ, जति पनि भूक्षयहरू भइरहेको छ, यो जिम्मेवारीपूर्वक निर्माण कार्यहरू नगरेको हुँदाखेरि भइरहेको छ। एउटा डोजर अपरेटरले गरेको इस्टिमेटमा रोडहरू बनेको कारणले गर्दाखेरि यो धेरै दुर्घटनाहरू निम्तिरहेको छ, भूक्षय भइरहेको छ, बाढी पहिरोहरू आएको छ, कतिजनाको घरबार विहीन भइरहेको छ। यो कुरामा नेतृत्व गर्ने, स्थानीय तहमा नेतृत्व गर्ने नेतृत्वकर्ताहरू बढी जिम्मेवार भएर सोच्नुपर्ने छ। त्यही भएर उपभोक्ता समितिले आफूले उपभोग गर्ने संरचनाहरूको निगरानी गर्ने, त्यो समयमा सम्पन्न भयो कि भएन, क्वालिटीको काम भयो कि भएन भन्ने कुरा मात्रै हो, त्यतिमै मात्र सीमित हुनुपर्छ। स्थानीय रूपमा रोजगारी सिर्जना गर्ने भनेर उपभोक्ता समितिलाई बजेट जिम्मा लाउनु भनेको त्यहाँ यो एउटा हामी कहाँ धेरै कालखण्डसम्म स्थानीय निकायमा जनप्रतिनिधित्व नभएपछि विभिन्न पार्टीका प्रतिनिधि बोलाएर आम सहमति भनेर जुन भ्रष्टाचार गर्ने एउटा परम्परा जुन रहेको छ त्यसैको निरन्तरता हो। त्यही भएर यो कुरामा चाहिँ तपाईँहरू सचेत हुन म अनुरोध पनि गर्छु।
र अब यो लो बिडिङको समस्या किन आयो भन्दाखेरि सार्वजनिक खरिद ऐन नियमावलीहरूको छिद्रतालाई समाएर निर्माण कम्पनीहरूले र निर्माण गराउने निकायहरूले जुन समयमा काम सम्पन्न नगर्नको लागि भूमिका तयार गरिदिने र गुणस्तरीय काम नगर्नको लागि भूमिका तयार गरिदिने, त्यही भएर यो सार्वजनिक खरिद नियमावली छैटौँ संशोधनले यसलाई सम्बोधन गरेको छ। र अहिले त्यस सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधनले कुनै पनि निर्माण कार्य गर्नुभन्दा अगाडि जग्गा प्राप्ति गर्नुपर्छ, त्यसको लगत इस्टिमेट तयार गर्नुपर्छ र त्यसमा लाग्ने स्रोतको सुनिश्चितता गर्नुपर्छ भन्ने कुरा अहिले आइसकेको छ। मलाई लाग्छ आगामी दिनमा यो स्रोतको सुनिश्चितता नभएको कारणले गर्दाखेरि, जग्गाको प्राप्ति नभएको कारणले गर्दाखेरि र अरू निकायबाट लिनुपर्ने स्वीकृति नलिएको कारणले गर्दाखेरि निर्माण कार्यहरूलाई चाहिँ समस्या आउँदैन होला। तैपनि ऐन नियम कानुन मात्र बनेर हुँदैन, त्यसलाई पालना पनि गर्नुपर्छ र त्यो पालना गराउने काममा यो पालना गराउने निकायहरू बढी सतर्क हुनुपर्छ र जनता पनि चनाखो हुनुपर्छ। त्यही भएर अब भोलिको दिनमा यो कामहरू चाहिँ भएको छ कि छैन भनेर हामी निर्माण व्यवसायीहरूले पनि सम्बन्धित कार्यालयलाई प्रश्न गर्नुपर्छ। जुन हामीले यो प्रिबिड मिटिङमा तपाईँले बनाएको आयोजनाको स्रोत कहाँ छ, यसको डिपिआर के छ, यसको जग्गा प्राप्तिको कागजात के छ, यो सबै कुराहरू हामीले पनि उठाउनुपर्छ र स्थानीय निकायका प्रमुखहरूले पनि उठाउनुपर्छ। आफ्नो ठाउँमा आएका आयोजनाहरूको स्थिति के छ, यो आयोजनामा सुरु गर्नुभन्दा अगाडि गर्नुपर्ने कामहरू भएको छ कि छैनन्, यो कुराहरूमा चाहिँ सबैजना हामी सतर्क भएर आगामी दिनमा यो योजनाहरूलाई चाहिँ अल्पत्र पार्ने वातावरण नबनाउनु पर्छ।
धेरै नै खुसी छौँ। आज हामीले यो किन आज 25 गते राख्यौँ भन्दाखेरि हामीलाई हाम्रो नुवाकोट निर्माण व्यवसाय सङ्घ जन्मेको आजको दिन हो। आज हामी 20बाट 21 पुग्दैछौँ। जुन हामी निर्माण व्यवसायी हुँदै हामी बिचमा न्यू निर्माण व्यवसायी नै भयौँ, त्यो विभिन्न कारणले गरेर अनि रिन्यू गर्दाखेरिमा पछि सच्याएर फेरि न्यू निर्माण व्यवसायी भएर हामी आज केही नभए पनि हामी अहिले उहाँले भन्नुभयो 800देखि अब त कति कति भइसक्यो, अब त नाम पनि अब धेरै लिनलाई नहुने भइसक्यो। 800-900को हाराहारीमा अब विभिन्न उसबाट जुन गाउँपालिका नगरपालिकाहरूबाट हाम्रो सङ्ख्याहरू त्यति पुग्न लागिसक्यो। र अब साथीहरू अहिले हामीले हो हामीलाई एक दुईवटा नगरपालिका र गाउँपालिकाले चाहिँ हामीलाई सोधेर उहाँहरूले गर्नुभएको छ। जस्तै विदुर नगरपालिकाले बेलकोटले हामीलाई सोधेर चाहिँ लाइसेन्स वितरण गरिएको छ, जस्तै लिखुले र अरू एक दुईवटा गाउँपालिकाले छ, अरू प्राय गाउँपालिकाले हामीलाई जानकारी छैन। अब यो कुरामा अब हाम्रो महासङ्घले भन्ने हो कि हामीले भन्ने हो कि विधानमा छ, अब हामी कसरी जाने, यो पनि एउटा महासङ्घले हामीलाई एउटा बाटो खुलाउनु पर्यो। किन यसरी नै अब जथाभावी जन्मिरहने हो भने जन्माएरै छोडिदिनु भयो त किन परिवार नियोजन गर्नु पर्यो? त्यस कारणले आफ्नो पेसालाई मर्यादित गर्नलाई हामीहरू पनि लाग्न पर्यो। र हाम्रो प्राय भनौँ भने त म विशेष अनुरोध हाम्रो साथीहरूलाई, हाम्रो निर्माण व्यवसायबाट जनप्रतिनिधिमा धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले मात्रै कडाइ गरिदिनु भयो भने पनि धेरै कुरा हुन्थ्यो नुवाकोटमा चाहिँ। र हामी सबै साथीहरू मिलेर यो कुरा भनौँ। र अनि एउटा कुराहरू अब धेरै भाषण नगरौँ, यो विधान सम्बन्धी छ, तपाईँहरूले पछि यसो गर्यो यो कार्य समितिले, उसो गर्यो कार्य समितिले नभन्नु होला। हामीले अहिले एउटा समसामयिक हाम्रो नेपालको जुन एउटा राजनीतिक परिवेश अनुसारको हामीले विधान ल्याउन लागेका छौँ। यसमा हामी बन्द सत्रमा छलफल गर्नेछौँ। तपाईँहरूले पछि अहिले मलाई एउटा साथीले नै भन्नुभएको थियो हामीलाई सम्मान दिएन यहाँ भनेर, हाम्रो विभिन्न कुराहरू राख्ने साथीहरूलाई नि अझ फोन गरेर बोलाएर हुन्छ कि यो कुराहरू हामी भनौँ, हामीले बारम्बार बोलाएका छौँ, पछि यो कार्य समितिले यस्तो गरेछ भन्ने नपरोस्। विधान सम्बोधन छ, यो हाम्रो अधिकार हो, यो तपाईँहरू हामी सबै बसेर यो कामहरू अहिले यहाँ टुङ्ग्याउनु छ। अब साथी हो, अब कति भन्नु, म त थाकिसकेँ, एक हौँ एक हौँ एक हौँ भने अब अहिले सबैले भनिहाल्नुभयो, यहाँ देखिहाल्नुभयो, मेयर साहबले भन्नुभयो, सभापतिज्यूले भन्नुभयो, सिडिओ साहबले भन्नुभयो, उहाँहरूले पनि एउटा सहानुभूति राखिदिनु भएको छ, हामी मिलेर आउँ त मिलेर आऊ, राम्रै गर, त्यति बिलो नहाल, तिमीलाई राज्यले दिए पैसासम्म बसेर आऊ भनेर त भन्नुभएको छ नि। यो बेकुफता कसको भने हाम्रै हो। र अनि एउटा यो व्यक्तिमा चाहिँ 2 करोडभन्दा मुनिको चाहिँ हाम्रो हो, 2 करोडभन्दा माथिको चाहिँ केन्द्रको हो। अब के गर्ने? धेरै साथीहरूलाई अब हामीले भनेको हौँ, भन्ने बेला उहाँ पनि भाषण गर्नुहुन्छ, लौ त मेरो फर्म त्यहाँ जाओस् त म ठिक पार्छु भन्नुहुन्छ। अब यहाँ आउँछ खुत्रुक्क, अब के गर्ने? अब यो चाहिँ बारम्बार भनेको छु मैले, हजुरलाई पनि भनेको छु, सबलाई भनेको छु। अब हुनलाई म मात्रै चोखो भनेर म पनि लिन जान्छु, नजानी होइन, तर यसलाई चाहिँ कसरी बन्द गर्ने हामीले सोच बनाउनु पर्यो। र साथीहरू हो, अब हामीले भवन जस्तै पनि एउटा अब यसलाई फिनिसिङ अब अरू सबै भइसक्यो भनौँ न, अब अलि ऋण पनि तिर्न बाँकी छ, अब ठेका मिल्या छैन, अब के सिधा कुरा हो। अलिअलि भवन बनाएको छौँ हामी, अब सबैबाट गएर यसलाई फिनिसिङ गर्न पायो भने हामीले कर्मचारी पाल्नलाई र अलि केही भनौँ न अफिस चलाउनलाई चाहिँ सधैँभरि अरूसँग सहारामा आइरहनु पर्थेन। अब हामी सबै मिलेर एउटा यो भवन पुरा गरौँ। अझ भनौँ भने त मलाई यहाँ समन्वयको सभापति र हाम्रो मेयर साहबले अलिकति सुनिदिनु पऱ्यो। मेयर साहब तपाईँ पनि त्यही ठाउँमा धेरै बसेर जानुभएको हो। अब भवनतिर पनि अब फेरि भन्यो हामीले त बोल्नै हुन्न, बोल्यो भने त निर्माण व्यवसायलाई पैसा भन्छ, के हामीलाई कुनै राज्यले पैसा दिन्छ र? दिने त होइन, हामी पनि यहीँको हो नि, उहाँ पनि ती ठाउँबाट गएको हो, उहाँलाई धेरै सपोर्ट। म त अझ गर्वसाथ भन्छु मेयर साहबलाई त, राजनीतिक भन्दा नि हामीले त भने उहाँलाई त राजनीति मतलब गर्नुहुन्थेन पहिला, ह्या छाडिदिउँ छोडिदिउँ उठ्नु न भनेर नउठ्ने भन्नुहुन्थ्यो। तर उहाँले पछि पछि बिस्तारै स्टेप बढाउँदै जानुभयो। पहिला त ल्याएर हाम्रो निर्माण व्यवसायमै हो, राजनीतिभन्दा गर्नुहुन्थ्यो, उहाँ आफ्नो बाटोमा गर्नुहुन्थ्यो। तर झन् उहाँलाई यो निर्माण व्यवसायमा ठुलो भूमिका भनौँ स्थापना कालदेखिको उहाँ हुनुहुन्छ। त्यस कारणले उहाँले उहाँको पालामा चाहिँ केही गरेर जानुहुन्छ भने चाहिँ मलाई लागेको छ। अब के गर्नुहुन्छ हेरौँ, समय बाँकी छ। हाम्रो सभापतिज्यू नि उहाँ त्यस्तै हो, अलिक बजेट कम छ उहाँका, बजेट छैन भने नि हुन्छ। अब अलिकति मिलाएर चाहिँ अब गर्छु त भन्नुभएको छ, कहिले गर्नुहुन्छ हेरौँ, अब कुरौँ, 5 वर्ष बाँकी छ होइन। अब सबैजना भएर र हामी यो बिल्डिङ मात्रै तयार गर्न सक्यौँ भने हामीलाई जे पनि कर्मचारी पाल्नलाई र हामीलाई कार्यालय चलाउन पुग्छ, घर भाडामा राखेर तलमाथि। यति चाहिँ सबैको हो यो सम्पत्ति, यसलाई यसो गरौँ। अब एउटा कुरो हामीलाई ज्याला दर रेटमा अहिले म श्री साहब जानुभयो, उहाँलाई धन्यवाद, पहिलो धन्यवाद दिन मैले दुईचोटि नोट अफ डिसिसन लेखेँ, तर पहिलोचोटि उहाँले धन्यवाद खानुभएको छ। ल भन्नु अध्यक्षजी तपाईँलाई के को मर्का छ भने मलाई पहिला कुरो ज्यालाको दर रेटकै विषयमा छ, के भने हाम्रो मजदुर ज्याला दर रेट भनेपछि उहाँले 15 देखि 20% भनेर फेरि राष्ट्रको इन्ट्रेस्टहरू विभिन्न नियम र कानुन थियो, उहाँले 15% चाहिँ सिधै बढाइदिनु भयो। ल यो कुरा चाहिँ म अध्यक्षजीको भनाइ भएर यो चाहिँ काम गरिदिउँ भने उहाँलाई मैले धन्यवाद छु। सिडिओ साहब, पहिलो सिडिओ साहब भेटेँ भने हिँडेँ र अरू ज्याला दर रेट त अब सबै काठमाडौँबाट आएको दर रेटमै जान्छ हाम्रो, र ज्याला दर रेट चाहिँ यहाँको लागि जे पनि उहाँले गर्न सक्ने चिज चाहिँ गरिदिनु भयो, त्यस कारणले उहाँलाई धन्यवाद दिएको थिएँ मैले। भनौँ न अब खै अब गर्नु त निर्माण व्यवसायको नि मैले पुर्याउनु त पुर्याएको थिएँ, अब केले चाहिँ कमजोरी भयो थाहा भएन, किन म अत्यधिक कागजपत्र मिलाउनु जान्थिनँ होइन, मैले नजानेर होला जस्तो लाग्छ। र मैले सङ्घले गर्नुपर्ने कर्तव्य हामी समाजसेवादेखि लिएर मुटु रोगदेखि लिएर गएर यस्तो हस्पिटलदेखि लिएर गएर नगरेको कुनै चिज छैन, खेलकुद क्षेत्रदेखि लिएर गएर कुनै पनि निर्माण व्यवसायले गर्नुपर्ने चिज चाहिँ एउटा कुरो चाहिँ गर्नु छ। धेरै पहिला पहिला गरेको थिएँ, यो मलाई 8-10वटा कु गरेपछि चाहिँ ठेक्का मिलाउनु मन लागेन भएको कुरो। 8-10वटा कु बसी बसी साथीहरू आफ्नै सङ्घकै भित्रको साथीहरूले कु गर्न थालेपछि र अनि बाहिरकोले त खै के भए के भए हो, मैले कहिले त हात जोडेँ हामी एक गाउँ भन्छन्, ठेका बिहारीलाई धेरै पैसा मात्रै दिएर त मिल्दैन होइन, सबैलाई बराबर त गर्नु पर्यो। त्यस कारणले हामी पहिला कुरो बिलोको यो प्रस्तावलाई हामी एक भएर जुटेर यो हटाउनमा लागौँ। र अब उहाँहरूलाई अब हामीले केन्द्रले सम्मान गरिसक्यो भएर हामीले चाहिँ बधाई मात्रै उहाँहरूलाई हामीलाई धेरै धेरै बधाई छ भनेर पत्रिकाहरूमा निकाल्यौँ। अब हामीले पनि सम्मान केन्द्रले दिइसकेपछि हामीले सम्मान दिने कुरा भएन। त्यस कारणले निर्माण व्यवसाय कम छैन भन्न खोजे हामीले, हामी पनि नेपालमा राम्रै रहेछौँ। अब तुँदी जस्तोलाई पछार्ने पनि त रहेछ नि त यहाँ भनेपछि त्यो भएर खुसी लाग्यो होइन। अब यति भन्दै अब भोक लागिसक्यो सबै अतिथिहरूलाई र अब पहिलो शर्तलाई यहीँ बन्द गर्छु, समाप्त गर्छु र दोस्रो शर्त खाना खाएपछि सुरु गर्ने उसमा म यहाँबाट बिदा हुन्छु।
जय निर्माण व्यवसाय। हस्त नमस्कार।